नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। गत शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरी र कर्मचारीको कुटाकुट र हानाथाप भइसके पछाडि भिजिट भिसाको विषय अत्यन्तै पेचिलो ढङ्गले बहसमा उठेको छ। अध्यागमनमा प्रहरी अधिकृत र कर्मचारी, निजामती कर्मचारी बीचको टसल मसल र हातपाते अध्यागमनको विषय पनि छताछुल्ल भएको छ। अध्यागमनमा सधैँ आशंका गरिन्छ प्रहरी र कर्मचारी बीचको कहिले साँडगाँड त कहिले तुषारोपण छ भनेर एक थरी मान्छेहरूले त्यो खालको आरोप र टीका टिप्पणी गरिरहँदाखेरि गत शुक्रबार एउटा घटना सार्वजनिक भयो र सबैले यसलाई आश्चर्यचकित रूपमा लिएका छन्। यही विषयसँग जोडियो भिजिट भिसा र भिजिट भिसाको विषय जोडिसकेपछि अध्यागमनका कर्मचारी पनि च्याप्प च्याप्प समातिन थाले पछाडि भिजिट भिसाको सेटिङ अत्यन्तै बलियो रहेछ भन्ने कुरा छरपष्ट भएको छ। आज हामी यही विषयवस्तुमा अत्यन्तै गहनताका साथ छलफल गर्ने प्रयासमा रहेका छौँ। जुन दुर्घटनाले अर्को विषयलाई पनि उजागर गरेको छ र जसको विषय जुन विषय यतिखेर प्रहरी कर्मचारी र ट्राभल एजेन्सीसँग पनि जोडिएको छ। चारैतिर सेटिङमा र भिजिट भिसामा मान्छेलाई बाहिर पठाउने र कमिसन कुम्ल्याउने भन्ने विषय यतिखेर चासोको विषय बनेको छ र छानबिनको विषय पनि बनेको छ। आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अध्यागमन विभागका महानिर्देशक रुद्र सिंह तामाङ, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ Nepal Association of Tours and Travels Agents नाटाका अध्यक्ष रमेश थापा, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। अहिले अत्यन्तै चासोको विषयमा म छलफल गर्दैछु, जुन गत शुक्रबार अध्यागमन विभागमा जुन खालको दुई नेपाल सरकारका कर्मचारी बीचको हानाथाप भयो, कुटाकुट भयो र जुन खालको सदृश्य सार्वजनिक भयो, यतिखेर यो विषय सामाजिक सञ्जालमा र आम मानिसको चासोको विषय बनेको छ र यही चासोको बिचमा भिजिट भिसाको कारण हो र त्यही कारणले त्यो खालको दुर्घटना भयो भनेर एक थरी मान्छेले विश्लेषण र टिप्पणी गरेका छन् र कर्मचारीलाई पनि आरोप लगाएका छन्, नेपाल प्रहरीलाई पनि आरोप लगाएका छन् र ट्राभलको व्यवसाय गर्नेलाई पनि आरोप लगाइरहेका छन्। तामाङज्यू, म तपाईँबाटै कार्यक्रम प्रारम्भ गर्छु। अस्तिको घटना र भिजिट भिसासँग जोडिन्छ कसरी?
मलाई लाग्दैन अस्तिको घटना र भिजिट भिसा एउटै प्रकरण हो जस्तो लाग्दैन।
गत शुक्रबारको त्यो हात हलाल र भिजिट भिसासँग विषय प्रसङ्ग जोडिँदैन
त्यसको त्यो कुनै अर्थ राख्दैन जस्तो लाग्छ, किनकि भिजिट भिसा अहिले इतिहास भइसक्यो।
कसरी?
पहिला जुन हामीले चर्चा गरेको भिजिट भिसा थियो, जुन नक्कली कागजात बनाएर विदेश भ्रमण गर्नुपर्ने भिजिट भिसा थियो, जसमा चाहिँ धेरै चरणको सेटिङ गरेर जानुपर्ने भिजिट भिसा, त्यो इतिहास बनिसक्यो। किनकि नेपाल सरकारले त्यो साबीको जुन किसिमको अप्ठ्यारो किसिमको प्रावधानहरूसहित राखेको जुन भिजिट भिसाको 17वटा बुँदा थियो, त्यो बुँदालाई चाहिँ हामीले अहिले खारेज, नेपाल सरकारले खारेज गरिसकेको छ। अहिले एकदम सरल ढङ्गले 5वटा बुँदाको चाहिँ एउटा विदेशमा भ्रमण गर्न जाँदा अपनाउनु पर्ने कार्यविधि, संक्षिप्त कार्यविधि स्वीकृत भएको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय जान सक्ने गरेर एउटा घुम्नको लागि र भिजिट त्यो भइसकेको छ।
छिटो छरितो तरिकाले जान सक्ने खालको कार्यविधि तयार भएको छ र त्यो लागू पनि भइसकेको छ।
त्यो हुनाले यहाँले कुरा उठाउनु भएको भिजिट भिसाको जुन ऊ छ त्यो इतिहास भइसक्यो। कुनै इतिहासको कुनै कालखण्डमा त्यस्तो थियो भन्ने उसमा चाहिँ
त त्यही इतिहासको तुस चाहिँ अस्तिको शुक्रबारको घटना भनिरहेका छन् मान्छेहरूले।
मलाई जहाँसम्म लाग्दैन, किनकि दुईवटा चाहिँ एउटै गृह मन्त्रालयभित्रको एउटै उसको संस्थाहरूको भित्र व्यक्ति व्यक्ति बिचको कहिलेकाहीँ उसको सम्बन्ध केही होला त्यो उसमा, त्यो चाहिँ अब छानबिन समिति गठन भएको छ।
पक्कै पनि थानेश्वर गौतमको नेतृत्वमा छानबिन समिति बनिरहेको छ र छानबिन समितिले छानबिन पनि गरिरहेको छ।
छानबिन समितिले प्रतिवेदन पनि दिइसक्यो, होइन, प्रतिवेदन पनि दिइसक्यो।
हो,
हुनाले त्यसमा खुल्ला त्यो विषय चाहिँ कसको गल्ती हो, कुन व्यक्ति हो, के हो, खुल्ला। तर मलाई जहाँसम्म लाग्छ यो न त यो संस्थाको दुश्मनी हो एउटा पाटो, न ऊ चाहिँ एउटै मन्त्रालयभित्रको ऊ चाहिँ राज्यको सुरक्षासँग चाहिँ प्रत्यक्ष जोडिएको, चाहे त्यो निजामती होस् चाहे प्रहरी प्रशासन होस्, त्यो दुइटै राज्यको शान्ति सुरक्षासँग जोडिएको, प्रत्यक्ष जोडिएको त्यो निकायहरू बिचको त्यो अन्तर्द्वन्द्वलाई त्यति धेरै त्यसरी उछालिरहनु पर्ने आवश्यकता देख्दिनँ, किनकि एउटै संस्थाभित्र छाता हो।
दुवै संस्था, दुवै कर्मचारी नेपाल सरकारका कर्मचारी, तर दुवै नेपाल सरकारका कर्मचारी मैदानमा उत्रे।
त्यो दुईटा नेपाल सरकारको कर्मचारी त्यही भएर। अनि त्यो एउटा घटना घट्यो, त्यसको के हो भनेपछि उसमा चाहिँ दोषीमाथि कारवाही भइहाल्छ। त्यो एउटा रिपोर्ट आइसकेपछि, रिपोर्ट आइसकेको पनि छ, त्यसको प्रक्रिया आफ्नो ठाउँमा छ होला।
एउटा प्रश्न चाहिँ म तपाईँलाई के गर्छु भन्दाखेरि, अध्यागमनका कर्मचारीहरूले एपिएफलाई आह्वान गर्दाखेरि प्रहरीले तुस अध्यागमनका कर्मचारीलाई फेरो पनि भनिरहेछन् मान्छेहरूले।
तर एउटा चाहिँ के हो भने मैले त्यसरी होइन, यो कुनै व्यक्तिले आह्वान गर्दैमा, कुनै संस्थाले आह्वान गर्दैमा हुने होइन। यो कुनै चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलहरू कसरी सञ्चालन गर्ने भन्ने सरकारको निर्णय हो। सरकारको निर्णयअनुसार आफ्नो विभिन्न कानुनहरू छ, सम्बद्ध कानुनहरू छ, कानुनले तोकेको विभिन्न जिम्मेवारी छ, भूमिका छ, त्यो आफ्नो भूमिका पुरा गर्ने हो क्या। जस्तै कि मैले प्रहरीको काम गर्छु भनेर भएन, प्रहरीले चाहिँ निजामतीको काम गर्छु भनेर भएन, आफ्नो छ। मैले अब प्रहरी निजामती दुइटै मिलेर ल हामी चाहिँ यो चाहिँ सिभिल एभिएसन पनि चाहिँदैन, हामी चलाउँछौँ भनेर पनि भएन कि। प्रत्येकको आफ्नो जिम्मेवारी छ, आफ्नो जुरिडिक्सन छ, आफ्नो बाउन्ड्री छ। त्यो बाउन्ड्रीभित्र रहेर काम गर्दाखेरि केही ऊ होला, कोअर्डिनेसनको पाटोमा केही कमी भयो कि त्यो हेर्न बाँकी छ। किनकि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अहिले 173 74वटा संस्थाहरू त्यहाँ चाहिँ कार्यरत छ। यति धेरै संस्थाहरू बिचको कोअर्डिनेसनको पाटो छ। विमानस्थल भनेको हामीले हेर्दा सर हेर्दाखेरि अध्यागमन देख्छौँ, त्यहाँ प्रहरी देख्छौँ, त्यहाँ एउटा भन्सार देख्छौँ, त्योभन्दा बाहेक
कि भन्सार देख्छौँ कि अध्यागमनका कर्मचारी देख्छौँ कि नेपाल सरकारका प्रहरी देख्छौँ?
के प्रहरी देख्छौँ, त्योभन्दा बाहेक छैन। त्योभन्दा बाहेक नै अर्को 170 भन्दा बढी निकायहरू चाहिँ त्यहाँ कार्यरत छ। त्यसको कोअर्डिनेसनको पाटो विभिन्न उसमा छ, एयरलाइन्सहरू छ, विभिन्न पाटो होला, त्यो भने त्यसमा नजाउँ। मैले अघि नै एउटा उ गर्न खोजेको के हो भने भिजिट भिसाको हिजोको हजुर,
म एउटा प्रश्न गर्छु, त्यसपछि आउँछु भिजिट भिसामा। जो अध्यागमनका कर्मचारी नै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर उनीहरूले भने के भन्दाखेरि सीमा सुरक्षामा खटिएका एपिएफका कर्मचारीले अब्बल काम गरेका छन् अध्यागमनमा भनेर कुरा लगाए पछाडि नेपाल प्रहरीलाई त्यो खालको एक किसिमको असन्तुष्टि सिर्जना भयो भन्ने खालको पनि कर्मचारी तहबाट त्यो खालको पनि सूचना सार्वजनिक भयो।
अब मेरो होइन त्यो कसरी के भयो मलाई त्यो लेभल त्यो तहसम्मको मेरो एक्सेस छैन। मैले त्यो तहसम्म गएर त्यो विषयमा आफ्नो क्षेत्राधिकारभन्दा बाहिरको विषयमा गएर सोध्ने, त्यसपछि क्षेत्राधिकारभन्दा बाहिरको विषयमा गएर छलफल गर्ने विषय मेरो कार्यक्षेत्र पनि होइन, मेरो हैसियत पनि पुग्दैन त्यो विषयमा। त्यही हुनाले त्यो विषय मलाई थाहा भएन। तर जहाँसम्म मलाई लाग्छ, एउटा हामी एउटा सिस्टममा काम गर्ने, देशको तोकिएको जिम्मेवारीमा रहेको हामी निजामती कर्मचारी, चाहे त्यो प्रहरी होस्, चाहे त्यो अन्य उसमा चाहिँ सरकारी निकायको होस्, हाम्रो आफ्नो जिम्मेवारी छ। हाम्रो छुट्टा छुट्टै आफ्नो गाइडिङ प्रिन्सिपल छ, आफ्नै कानुन छ, त्यही कानुनभित्र रहे आफ्नो निर्देशिका छ, भूमिका छ, जिम्मेवारी छ।
आफ्नो निर्देशिका छ, निर्देशिका अनुसार निर्देशित हुने भूमिका पनि छ।
त्योभित्र रहेर काम गर्ने क्रममा चाहिँ हामीले एउटा एक किसिमले भन्ने हो भने एक्लैले काम गर्न सक्दैन कहीँ पनि। कुनै पनि देश समृद्ध हुनुपर्छ भने दुईवटा पाटो, एउटा हामी नकारात्मक सोचबाट ग्रसित भयौँ भने त्यो कहिले पनि उमा लाग्दैन। हामी जे नेगेटिभ नेगेटिभ क्या, बिगार्ने सुगार्ने हरेक उसमा जाने, जहाँ पनि बिगार्ने बिग्रिने हो, बिग्रेको मात्रै देख्यौँ भने
जहाँ जे देख्दा पनि नकारात्मक देखिने, त्यो ठिक छैन, त्यो राम्रो छैन, त्यो नराम्रो छ, जुन खालको हाम्रो आम मानिसको मानसिकता बनिसकेको छ।
बिग्रेको मात्रै, हजुर हजुर, बिग्रेको मात्रै देख्ने एउटा कल्चरबाट हामी एउटा उठ्नुपर्छ माथि, एउटा पाटो। दोस्रो पाटो के हो भने सबै चिज मैले गरे होइन, मैले तपाईँ हामी एउटा भूमिकामा छौँ, एउटा जिम्मेवारीमा छौँ क्या। त्यो जिम्मेवारी म नभए पनि त्यो जिम्मेवारीमा अर्कोले काम गर्छ, त्यो अरू नभए पनि त्यो अर्कोले काम गर्छ।
म आउँछु तपाईँसँग एकैछिन आउँछु।
त्यही हुनाले मैले भनेको त्यो हजुर, अनि मैले एउटा थप्न खोजेको त्यो आफ्नो जिम्मेवारी सबैले उसमा जुरिडिक्सनभित्र काम गर्ने हो भने एउटा चाहिँ के हो भने राम्रो कोअर्डिनेसन गरेर काम गर्न सक्ने अवस्था चाहिँ हो।
म भिजिट भिसामा पनि तपाईँसँग केन्द्रित हुन्छु, किनकि ल भन्नुहोस् त।
किन त्यो एयरपोर्ट सञ्चालन गर्ने भनेको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने भनेको सबभन्दा महत्त्वपूर्ण कोअर्डिनेसनको कुरा हो, दोस्रो जिम्मेवारीको कुरा हो, तेस्रो चाहिँ के हो भने एकले अर्कोलाई सहयोग गर्ने, तर एकले अर्कोलाई त्यो आक्षेप लाएर खुट्टा तान्ने, एउटाले अर्कोलाई चाहिँ लडाउँछु म, त्यसलाई लडाएपछि म माथि पर्छु, म ठुलो हुन्छु भन्ने सोचबाट चाहिँ हामी पछि हट्नुपर्छ,
अन्तर्राष्ट्रिय विमानस्थल समन्वयले चल्छ, असमन्वय गर्ने प्रयास हो भने अस्तिको शुक्रबार जस्तै दुर्घटना हुन्छ।
समन्वय चल्नुपर्छ। त्यो त सम्भवै छैन, त्यो त सम्भवै छैन।
म तपाईँसँग आउँछु, एकैछिन आउँछु म विषय प्रसङ्गमा। मल्लज्यू, अस्ति गत शुक्रबारको जुन घटना भयो, नेपाल प्रहरी र निजामती कर्मचारी बीचको जुन खालको हानाहान भयो, तपाईँले त्यसलाई कुन रूपमा हेर्नुहुन्छ?
अनि सुरुमा म त फेरि दुईचोटि एयरपोर्टमा बसेँ होइन, एउटा पञ्चायतकालमै, एउटा पञ्चायतकालपछि पनि बसियो।
पहिला के जसै रुद्र सरले भने जस्तो पहिला के थियो भनेपछि हाम्रो टाइममा 40-45वटा एजेन्सीहरू थिए होइन, र अहिले बढ्दा बढ्दा करिब करिब 175 एजेन्सी पुगिसकेका छन्। त्यहाँ कोअर्डिनेसन गर्ने जिम्मा भनेको सिभिल एभिएसनको हो होइन, त्यहाँ एउटा समयको समस्या देखिरहेको छ। र हामीहरूको टाइममा पहिला के धेरै पहिला छ पछिसम्म पनि के हुन्थ्यो भनेपछि एकअर्काको बिचमा एक्सेसहरू एकदमै ओपन थियो। हामीहरू इमिग्रेसन जान्थ्यौँ, उनीहरू कम्प्युटरमा हेर्ने, उहाँहरू हाम्रो उसमा आउने या भन्सारमा गएर बस्ने कोअर्डिनेसन थियो। तर हामीले के देखिरहेको छौँ भनेपछि केही समयदेखि यो अस्ति घटना मात्रै एउटा घटना देखियो, दृष्टान्त देखियो, तर केही
यो त मैले दृष्टान्त मात्र राखेको, समग्र मैले अध्यागमनको सुधारको कुरा गर्न खोज्दैछु आज।
समयदेखि इमिग्रेसन र प्रहरीको बिचमा के समस्या छ भन्ने कुरा चाहिँ पब्लिक भइरहेछ, सार्वजनिक भइरहेछ, त्यो न्युजमा पनि आइरहेछ। र हामीले के देखिरहेको छौँ भनेपछि बिचमा तपाईँलाई थाहा होला यो पुस हो कि कुन महिनामा गृहमा दुईवटा युनिटलाई बोलाएर पञ्चायती पनि गरेको छ, त्यो छलफल पञ्चायती पनि छलफल गर्ने त्यो सम्मको अवस्था आयो होइन। र यो विषय तपाईँले हेर्नुभयो, भिजिट भिसा तपाईँले जुन कुरा गरिराख्नु भएको छ, भिजिट भिसाको त जमानादेखि आइरहेछ, यसमा करप्सन भइरहेछ, यहाँ के न के गोलमाल
शुक्रबारको घटनाको चुरो कुरो नै भिजिट भिसा र तुस पोखियो।
हो। म त्यही आउँछु, त्यो तपाईँ हो त्यो आइरहेछ होइन। र अहिले तपाईँले यो बिचमा हेर्नुभयो होला कि भ्याली क्राइमले टेक ओभर गर्यो भिजिट भिसाको इस्यु, त्यसमा 9 जना इमिग्रेसनको छ, 1 जना पुलिसको छ, 1 जना भूपू पुलिस छ र ट्राभल एन्ड ट्रेडका व्यक्तिहरू पनि त्यसमा छन् होइन। त्यसले गर्दा के
यो भिजिट भिसाको सेटिङमा निजामती कर्मचारी, नेपाल प्रहरी र ट्राभल व्यवसायी सबैलाई पक्राउ गरेर अनुसन्धानको विषय अगाडि बढाइसकेको अवस्था पनि छ।
हो नेपाल प्रहरी सबै मिलेका छन् हो, अगाडि बढिसकेको छ, अदालतमा पुगिसकेको अवस्था छ।
हो।
त्यसले गर्दा के लाग्छ भनेपछि जुन मैले तपाईँलाई भने योभन्दा पहिला पनि गृहमा गएर पनि के भन्छ छलफल गर्नुपर्ने, अब समिति पनि बनेको छ। समितिले मलाई के लाग्छ भनेपछि यो झगडाको इस्यु चाहिँ बाहिर लिएर आउला, तर जुन भिजिट भिसाको जुन किसिमको तपाईँको हो हल्ला या जुन किसिमको सार्वजनिक भएको छ नि त्यो इस्यु भनेको त्यसलाई छुट्टै छानबिन पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनकि तपाईँलाई थाहा होला योभन्दा पहिला
भिजिट भिसाको विषयमा छुट्टै छानबिनको विषय बन्नुपर्छ।
छुट्टै छानबिन गर्नैपर्छ। किन गर्नुपर्छ भने तपाईँलाई याद होला करिब एक वर्ष पहिला जतिको उसमा सयौँ मान्छेहरू गएर दुबई के भन्छ गल्फमा गएर रुवावासी भएपछि गभर्मेन्टले कतिलाई रेस्क्यु पनि गरेको घटनाहरू छ त्यो होइन। त्यहाँ छ गोलमालहरू छ। त्यसले गर्दा के छ भनेपछि घटना भएको छ, उपज के न के छ। र सबभन्दा लाजमर्दो के हो भनेपछि एउटै मन्त्रालयका जुन निकायको बिचमा तपाईँको यो कुरा गर्न पनि गाह्रो, भन्न पनि बडा लाजमर्दो कि अन्तर्राष्ट्रिय निकायमा हो।
अन्तर्राष्ट्रिय सन्देश के गयो, यत्रा विदेशीहरू त्यहाँ आउँछन्, के हेरे के देखे होलान् तिनीहरूले, के सोचेर फर्के होलान्।
अब त्यो दुई हो घटना के भयो होला, व्यक्तिगत झगडा हो कि के हो, तर यहाँ त के भयो भनेपछि दुईवटा एजेन्सी झगडा भएको जस्तो देखियो। एजेन्सी झगडा भएको होइन, दुईजना व्यक्तिको बिचमा हो, तर इस्यु के हो त्यो कुरा यस्ता इस्युजहरू चाहिँ क्लियर चाहिँ गर्नै पर्छ। गर्न भने के हुन्छ भनेपछि त्यो चाहिँ रहिरहन्छ क्या मान्छे
नेपाल प्रहरीले निजामती कर्मचारीलाई आक्षेप लगाइरहेको छ, निजामती कर्मचारीले प्रहरीलाई आक्षेप लगाइरहेछ।
हो, त्यो अवस्था र सबभन्दा यो बिचमा मलाई एउटा चित्त नबुझेको भनेको तपाईँको यो सङ्घ सङ्गठनहरू बिचमा छिरे के सङ्घ सङ्गठनहरू छिरेर तपाईँको जुन तपाईँले अघि भन्नुभएको जस्तै एपिएफको जुन कुराहरू लिएर आए, यो त सरकारले गरेको कुरा होइन नि।
वार पारकै अवस्था देखियो मैदानमा।
एपिएफ लिएर आउने मलाई लाग्दैन त्यो इस्यु हो। किन योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो होला यो कार्गो गोडाउन पनि सुन समातेकै हो, त्यहाँ पनि के भन्छन् भन्सारका कर्मचारी, त्यो एयरपोर्टमा करप्सन छ। हामीहरू पहिला पनि बसेको थाहा, एयरपोर्टमा छ करप्सन त्यहाँ होइन, करप्सन छ, सुनको इस्युजहरू आइरहेको छ।
एयरपोर्टमा करप्सन छ, कमिसन चल्छ, भ्रष्टाचार छ, सुन तस्करी सबै भइरहेछ।
उपप्रधानमन्त्री हो, उपप्रधानमन्त्रीको छ तपाईँको भित्र पूर्व पक्षलाई तुलनामा हुनुहुन्छ, लगातार दुनियाँ व्यक्तिहरू छ नि त, त्यसले गर्दा समस्या छ। र जुन किसिमले गभर्मेन्टले इन्टरभेन गर्नुपर्ने र समस्या देखेपछि त्यो इन्टरभेन चाहिँ भइरहेको छैन। त्यसले गर्दा के हुन्छ, यो अवस्थासम्म पुग्छ भन्ने जुन पहिलादेखिका चरण चरणमा जुन घटनाहरू भइरहेछ नि त्यसले इन्डिकेट चाहिँ गरिरहेको थियो यो अवस्थासम्म आइपुग्छ भनेर।
एपिएफलाई जिम्मा दिने अहिले जुन निर्णय सरकारले गरेको छ त्यो कति सान्दर्भिक छ र त्यो बलियो निर्देशन हो, कति बलियो निर्णय हो?
होइन, त्यो त के हो भनेपछि कार्गो कम्प्लेक्समा एपिएफ खटाएको छ त्यो होइन, एपिएफ खटाएको छ। अब त्यो सरकारको निर्णय हो, सरकारले त्यहाँ खटाएको छ। र एउटा जमानादेखि एउटा के छ भनेको तपाईँको जुन कार्गो कम्प्लेक्समा सुरक्षाको चाहिँ एक्सेस भएन, किनकि एपिएफको एउटा म्यान्डेट छ, आर्मीको एउटा म्यान्डेट हुन्छ होइन, र अर्को के छ भने नेपाल पुलिसको अर्को म्यान्डेट छ कि, किनकि त्यहाँ लागु सरकार पनि स्युडो एफिडेभिनको ठुल्ठुला घटनाहरू भएका छन्, स्मग्लिङ घटनाहरू छन्, वेपनको तपाईँको इन्डियाको एउटा मर्डरमा हाम्रो कार्गो कम्प्लेक्स युज भयो भने पनि तपाईँले टाइम्स अफ इन्डियामा हेर्नुहोस् त, त्यो मुसावालाको घटनामा पाकिस्तानबाट जुन वेपन आएर यताबाट गएको छ भन्ने कुराहरू आएकोले सुरक्षा निकायको त्यो एक्सेस हो, उनीहरूलाई प्यारामिटर सेक्युरिटी त गइरहेछ, तर भित्र तपाईँको जुन बाहिरबाट सामान आइरहेछ उनीहरू कन्सर्न भनेको तपाईँको सामानमा भन्दा पनि सुरक्षासँग जोडिएको इस्युमा हो। त्यसले गर्दा के छ भनेपछि अब एपिएफको त्यो म्यान्डेट कतिको छ, उनीहरू कतिको जानकारी छ एउटा कुरा भयो, उनीहरू पनि त्यहाँ इन्भल्भ भए। मलाई के लाग्छ भनेपछि यो झगडाको इस्यु नभएर भोलिको दिन पनि के हुन्छ, आर्मी र पुलिसको त्यहाँ भित्रको जुन कन्सर्न छ नि त्यो कन्सर्न चाहिँ रहिरहन्छ फेरि।
यसले फुलफिल गर्दैन।
आर्मी र नेपाल प्रहरी बिचको जुन कन्सर्न छ त्यो चाहिँ रहिरहन्छ।
कन्सर्न छ त्यहाँ, कार्गो कम्प्लेक्स कन्सर्न छ।
त्यसलाई निराकरण गर्न के गर्नु पर्ला?
फेरि के गर्नु पर्दैन तपाईँको, किनकि जस्तै एयरपोर्टमा पनि त्यहाँ कार्गो कम्प्लेक्समा पनि तपाईँको त्यहाँ ठुलो होइन सानो एक जुन यतातिर जुन खटेका छन् नि, विशेष ब्युरोको मान्छे पनि त्यहाँ खटेको छ होइन, विशेष ब्युरोको मान्छे त्यहाँ एक्सेससम्म दिए भइहाल्यो नि, तर के गर्नु पर्छ तपाईँले? त्यहाँ ठुलो हतियार दिएर मान्छे खटाउनै पर्दैन, त्यहाँ ठुलो डफ्फा खटाउनै पर्दैन,
विशेष ब्युरोको पनि त्यहाँ एक्सेस दियो भनेदेखि समस्या हल हुन सक्छ।
एक्सेस भए त्यति भए चाहिँ पुगिहाल्छ, के गर्नु पर्दैन, ठुलो कुरा हल हुन्छ, के ठुलो कुरा छैन त्यहाँ, ठुलो ठुलो विषय होइन।
त्यति ठुलो विषय होइन यो।
एपिएफ खटाएर
यति झगडा गरेर हात हालत गरेर लात्ता हानहान गर्नुपर्ने आवश्यकता छैन।
अब सरकारी निकायको बिचमा तपाईँको लात खाना भनेको बेइज्जत होइन भन्नुहोस् त। म पूर्व भएँ, उहाँ बाहरवाला हुनुहुन्छ, कसैले सोद्धाखेरि पनि हामीलाई भन्नु पनि लाज लाग्ने के भन्नुहोस् त।
हामी त्यही दृश्य देख्यौँ अनि हो हामी नै छक्क पर्यौँ।
हो त, अब हामी पेन्सन खाइरहेको छौँ हामीहरू होइन, पेन्सन खाइरहेको छौँ भने हामीले त सरकारसँग काहीँ न काहीँ जोडेका छौँ।
अनि हो
हामीले हेर्दाखेरि पनि लाज लाग्ने, कुरा गर्दाखेरि लाज लाग्ने, कतिले सोधे ल
यो घटनामा जिम्मेवार पक्ष को बढी जिम्मेवार छ, कसको कमजोरी बढी देखिन्छ, नेपाल प्रहरी कि निजामती कर्मचारीको?
होइन, अहिले त्यो भन्नु मिल्दैन होइन। अहिले म त्यो जुन यो सङ्घ सङ्गठनले बोलेको भाषा हामीले बोल्न मिल्दैन, किनकि छानबिन समिति गठन भएको छ।
किनकि पार्टीगत जुन सङ्घ सङ्गठन छ नि, कर्मचारी युनियनहरूले उनीहरूले चाहिँ आक्रोश नै पोखे नेपाल प्रहरीमाथि।
हो, हो त्यो बेकार आक्रोश पोख्न बेकार उनीहरूको आक्रोश पोख्न
नेपाल प्रहरीले नै प्रतिकार गर्यो, फेरि पूर्व नेपाल प्रहरीका कर्मचारीले पनि बोले।
होइन गर्यो। अब बिहार जस्तो पनि छैन फेरि, बिहारमा त के छ भने तपाईँको यो इन्सपेक्टरदेखि मुनि त्यो सङ्घ सङ्गठन खोल्ने अधिकार छ त्यहाँ, नेपालमा त्यो पनि छैन। बिहारमा तपाईँले 5-7 वर्ष पहिला हेर्नु भएन, त्यहाँ भद्रगोल भएको पुलिसहरूले जुलुस गरेर पुलिसहरूले तपाईँको हडताल गरेर त्यो यहाँ अवस्था पनि छैन। त्यो यो अवस्था ल्याइदिनु हुन कर्मचारीको बिचमा जुन छ सङ्घ सङ्गठन छिरेर जुन यो घटनालाई तपाईँको मिलाउनुभन्दा पनि हल गर्नुभन्दा पनि झन् तपाईँको यो फ्युलिङ गर्ने काम चाहिँ गरिदिनु हुन्न।
पक्कै पनि म तपाईँसँग आउँछु थापाज्यू। यो अस्ति गत शुक्रबारको जुन खालको घटना भयो, यसको विष बीजारोपण गर्ने चाहिँ ट्राभल एजेन्सीहरूको कमिसनको जुन खालको चक्कर देखियो त्यही नै मूल कारण हो भन्ने मान्छेहरूले हो।
अब ट्राभल एजेन्सीकै ऊ हो देखियो भन्नुभयो, त्यसलाई म कसरी मानौँ? किनभने तपाईँको ट्राभल एजेन्सी भनेको एउटा व्यवसाय हो र व्यवसायले तब मात्र व्यवसाय गर्न सक्षम हुन्छ जब चाहिँ नेपाल सरकारले उसका आफूले बनाएका नीति नियम ऐन कार्यविधिका प्रक्रियाहरूलाई पुऱ्याएर जब उसले नेपाल सरकारबाट त्यो कार्य गर्नको लागि एउटा उद्देश्य सहितको चाहिँ एउटा अनुमति प्राप्त गर्छ, तत्पश्चात उसले व्यवसायमा आउने कुराहरू भयो होइन। र तत्पश्चात आइसकेपछिको कुरामा तपाईँको उनीहरूले अब एयरपोर्टमा जुन तपाईँले भन्नु खोज्नुभएको कुराहरूको विषयमा जुन ट्राभल एजेन्सीले गर्दाखेरि
ट्राभल एजेन्सीले भिजिट भिसाको सेटिङको जुन खालको योजना बनाउनु चाहिँ ट्राभल एजेन्सी कहाँबाट सुरु भयो? सिटी टुर्स एन्ड ट्राभल्सका सञ्चालक एजेन्सी विनोद कार्की र निमा छिरिङ ट्राभलका सञ्चालक मनोज तामाङ पक्राउ परेपछि यो विषय छताछुल्ल भएको देखिन्छ। नक्कली डकुमेन्ट बनाउने होइन, नक्कली सर्टिफिकेट बनाउने, सबै नक्कली काम चाहिँ तपाईँले प्रारम्भ गर्नुभएछ क्या।
यो विषय यसलाई हामीले र ट्राभल एजेन्सीले प्रारम्भ गरेको भन्न तपाईँको कुनै पनि उसमा मिल्दैन, म यसले स्वीकार पनि गर्दिनँ। र यो कुरा आइसकेपछि मिडियामा आइसकेपछि कारबाहीको उसमा परेको कुरा आइसकेपछि पनि हामीले आफ्नो संस्थामा चेक पनि गऱ्यौँ र उहाँहरू दुइटै हाम्रो संस्थामा अहिले सदस्य पनि उहाँहरू हुनुहुन्न, एउटा कुरा होइन। र दोस्रो कुरा चाहिँ के भन्दाखेरि तपाईँको हामीले जुन यो अध्यागमनको विदेश भ्रमणको कार्यविधि 2078 जतिखेर चाहिँ श्रीमान सचिवज्यूको उसमा बनेर आएको थियो, तपाईँको सचिव स्तरीय निर्णयबाट जुन बनेर आएको थियो, त्यतिखेर पनि हामीले चाहिँ त्यो देखेर चाहिँ उहाँहरूसँग त्यतिखेर धेरै हामीले यो हटाउनुपर्छ हुँदैन पनि भन्यौँ। त्यतिखेर आएको त्यो कार्यविधि किन ल्याएको भनेर हामीले चाहिँ तपाईँको अध्यागमनसँग पनि त्यतिखेरको डिजी साहबसँग हामीले कुराहरू गरेको थियौँ होइन। उहाँहरूले चाहिँ जल थल र एयरबाट जाने जुन मानव तस्करी भइरहेको छ नेपालको र विदेशमा गएर जुन धेरै दुःख पाइरहेका छन् तिनीहरूको लागि ल्याएको भन्ने कुराहरू भयो। त्यसपछि तिनीहरूको लागि ल्याएको भयो भने यो क्राइटेरिया मिलेन। तपाईँहरूले चाहिँ नेपालको इमिग्रेसनबाट नेपाली नागरिक पास हुन्छ भनेदेखि नेपालको अध्यागमनले रोक्न सक्दैन भनेदेखि ट्राभलले किन दोष लाउनुहुन्छ? किन आम नागरिक जुन चाहिँ विदेश घुम्न गइरहेको हुन्छ उनीहरूले रोक्नुहुन्छ?
यो चोर कामको सुरुवात गर्न सिकाउने चाहिँ तपाईँहरू।
अनि यस्तो त्यो होइन, त्यो
नक्कली कागजपत्र, प्लस टूको सर्टिफिकेट, श्रम स्वीकृतिको नाता प्रमाणित प्रहरी रिपोर्ट र ब्याङ्क स्टेटमेन्ट खोजिदिने त तपाईँहरू हुनुहुन्छ। अनि सिनामङ्गलको होटलहरूमा लगेर राखिदिने पनि तपाईँहरू।
होइन, त्यसलाई त्यसरी भन्न मिल्दैन। हेर्नुहोस्, किनभने एउटा नागरिक जब तपाईँको विदेश यात्रा गर्नु भ्रमण गर्नको लागि जान्छ, तब उसले सम्पूर्ण प्रक्रियाहरू, ए टिकटको कुराहरू, विदेशी मुद्रा सटेको कुराहरूदेखि लिएर पासपोर्ट भिसादेखिको लिएर सम्पूर्ण प्रक्रिया पुरा गरेर ए टिकट लिएर ऊ एयरपोर्ट गएको हुन्छ भनेपछि एयरपोर्टमा अध्यागमनलाई त्यो एउटा ऐन कार्यविधि नियमले त उहाँहरूलाई त सम्पूर्ण अथोरिटी त दिएको छ नि त। किनभने एउटा त मैले त यसरी मान्छु कि अध्यागमनको कर्मचारी या उहाँहरूलाई कि तपाईँको उहाँहरू भनेको एउटा देशको बोर्डरको चाहिँ एउटा सेक्युरिटी मान्छु कि म, किनभने यो भनेको देशभित्र आइसकेपछि पनि उ गर्न सकिन्छ नि
कमिसन खुवाउने चाहिँ तपाईँहरू, कमिसन खाने तपाईँहरू सिकाउनु हुँदो रहेछ।
होइन। यस्तो त्यो तपाईँको कस्तो भने
अब अध्यागमनका अधिकृत नरवीर खड्काको बयान मैले सबै हेरेँ, उहाँले कहाँ कहाँ जान्छ कमिसन, कति कति जान्छ दैनिक रूपमा सबै भन्नुभएको छ बयानमा, छरपष्ट सबै पत्र पत्रिकामा आछन्।
होइन, अब त्यो त होइन ट्राभल एजेन्सीले कमिसन खान सिकायो भन्न नि त्यसैले म त्यो कुरा पनि मान्दिनँ।
अनि
किनभने ट्राभल एजेन्सीले कमिसन खान सिकायो भन्दाखेरि अध्यागमनको काम कमिसन खाने हो त कि अध्यागमन आफ्नो टिओआर बसेर गर्ने हो आफ्नो कार्यक्षेत्रको होइन?
तपाईँको व्यावसायिक तपाईँले धर्म निभाउनु भयो त प्रश्न यहाँनिर पनि हो।
र
मैले जिम्मेवारीको प्रश्न गर्दैछु।
यस्तो तपाईँको होइन, हेर्नुहोस्
अध्यागमनका कर्मचारीले बेइमानी गरे होलान्, तर तपाईँले पनि बेइमानी गर्नु हुँदैन थियो, तपाईँहरू कति निष्पक्ष हुनुपर्थ्यो।
यस्तो त्यसमा तपाईँको के भने केही व्यवसायी साथीहरू एक दुईजना त्यस्ता हुन सक्छन्, तर ती व्यवसायी साथीहरू हाम्रो संस्थामा सदस्य पनि छैनन्। र अहिले तपाईँको चाहिँ जुन ट्राभल एजेन्सीहरू जुन आइरहेका छन्, एक दुईवटा ट्राभल एजेन्सीले गरेको दण्ड अहिले सबै ट्राभल एजेन्सीहरूले त्यसको प्रभाव परिरहेछ।
हो, त्यस्ता फट्याइ गर्नेहरूलाई तपाईँले कारबाहीको लागि तपाईँहरूले पनि सहयोग गर्नु पर्थ्यो नेपाल सरकारलाई, नेपाल प्रहरीलाई अथवा अध्यागमनलाई।
नेपाल सरकारले, अध्यागमनले या सेक्युरिटीले होस् तपाईँको या पर्यटन मन्त्रालय होस्, कसैले पनि हामीले यो विषयमा कुनै पनि सहयोग सद्भावको सहकार्यको कुरा गर्नुभएको छैन। पहिला कुरा उहाँहरूबाट आएको कुरामा हामीले सहयोग सहकार्य सद्भाव नगर्ने भन्ने कुरै हुँदैन। हामीले त बारम्बार यो निकालिरहेका छौँ कि तपाईँको पर्यटन विभागको डिजी साहबलाई हामीले भनिरहेको छौँ, अहिले नयाँ आउनुभएको छ। किनभने डिजी साहबहरूसँग पनि हाम्रो समस्या के भने पहिला रुद्र सर पनि त्यहीँ डिजी साहब हुनुभएको थियो, हुँदा हुँदै यता पुग्नुभयो, अनि त्यसले गर्दाखेरि 3 महिना 6 महिना हुन्छ डिजी साहबहरूको गर्ने कार्यकाल उसमा। र तपाईँको हामीले के भनेको छौँ भनेदेखि नेपालको पर्यटन प्रहरी संस्थाको एकजना प्रतिनिधि सम्बन्धित ट्रेकिङको गर्ने कि होटलको गर्ने कि ट्राभल टुरको गर्ने कि राफ्टिङको गर्ने कि कसकोसँग गर्ने र तपाईँको चाहिँ नि नेपाल सरकारको पर्यटन मन्त्रालयको र या अन्य सङ्घको सम्बन्धित एक एकजना प्रतिनिधि चाहिँ राखेर सबैको अफिसहरू चाहिँ सबै अपडेट छ कि छैन, उनीहरूको कारोबारको प्रक्रिया के भइरहेछ, कसरी गरिरहेछ, क्रस चेक गरौँ। किनभने हामीले नियमनको कार्यहरू नगर्दाखेरि यस्ता कुराहरू बढ्दै जान्छन् र नभएका ट्राभल एजेन्सीहरूले तपाईँको उनीहरूले त यो बोन्डमा बस्दैनन् नि त।
अनि तपाईँहरूको जस्तो संस्थाको नेतृत्व गर्नेहरूको पनि दायित्व हो नि भन्ने मेरो प्रश्न हो क्या। यो विकृतिलाई सक्नको लागि, यो विकृतिलाई निमित्यान्न पार्नको लागि तपाईँहरूको सहयोगको आवश्यकता पर्छ कि पर्दैन लु भन्नुहोस् त। एउटा इमान्दार नेपाली नागरिकको हैसियतमा भन्नुहोस् त, आज कस्तो बेइज्जत भइरहेछ विश्वमा, के सन्देश गयो, अन्तर्राष्ट्रिय स्तरमा समाचार बनेका छन्। अनि
हाम्रो त्यसमा दायित्व पर्छ।
हो,
हामी व्यवसायी हौँ, हामी व्यवसायीहरूको तपाईँको
तपाईँको इमान्दार नेपाली नागरिक पनि हो नि। अनि
हो, त्यसमा कुनै दुई मत छैन। तर इमान्दार नागरिकको हिसाबले हामीले गर्नुपर्ने कर्तव्य र पालना गर्नुपर्ने नीति नियम र हाम्रा व्यवसायी साथीहरूले गरेका छन् भने हामीले उनीहरूलाई बोलाएर उनीहरूलाई गर्नुपर्ने कुराहरू त्यो कारवाही गर्नुपर्ने हुन्छ कि अन्य के गर्नुपर्ने हुन्छ कि सम्बन्धित निकायमा चाहिँ हामीले खबर गरेर चाहिँ नि सहकार्य गर्नुपर्ने हुन्छ कि त्यो हामीले गर्छौँ।
म तपाईँसँग आउँछु तामाङज्यू, यो सेटिङको कुरा छ नि, यो भिजिट भिसाको सेटिङमा तपाईँले इतिहास भने पनि आज इतिहासको कारणले गर्दाखेरि, त्यो विगतमा भएको कमजोरीले गर्दाखेरि आज हामी यो बहस गर्न बाध्य भएका छौँ। कमजोरी भएको हो है।
म चाहिँ लगभग 4 महिना भयो अहिले महानिर्देशकको रूपमा बसेको। जुन दिन म हाजिर भएँ, हाजिर भएको दिनबाट त्यहाँ चाहिँ केही समस्या छ भन्ने मलाई त्योभन्दा पहिल्यै थाहा थियो।
हो,
त्यसपछि हामीले त्यसपछि के गर्न सकिन्छ भनेर हामीले धेरै चरणको छलफल पनि गऱ्यौँ। पोलिसी डिपार्चर के हुन्छ त अब हामीले के गर्ने? अघि यहाँ अहिले हामीले नाटाको अध्यक्षज्यूले यहाँले भन्नुभयो नि, यहाँले यसो गर्ने उसो गर्ने कागज बनाउने भन्नुभयो। यो ग्राउन्ड हामीले कहाँबाट क्रिएट गरिरहेछौँ भन्ने सबभन्दा पहिला हामीले मैले सरसर्ती हाम्रो इन्टरनल छलफल भएर धेरै चरणमा ऊ हुँदाखेरि एउटा ग्राउन्ड चुरो कुरो के हो भन्दाखेरि अनि त्यसपछि हामीले के भन्यौँ भने हामीसँग अध्यागमन ऐन छ, अध्यागमन नियमावली छ, अध्यागमन सम्बन्धी कार्यविधि छ, त्यसले कसरी फङ्सन गर्छ भन्ने त्यसको वर्किङ प्रोसिड्युर छ।
तपाईँ कुरोको चुरो कुरोमा पुग्नुभयो छ।
त्योभन्दा बाहेक अर्को के रहेछ भने 2078 सालमा फागुन 25 गते जस्तो लाग्छ निर्णय भएको एउटा 17वटा बुँदाहरू रहेछ। 17वटा बुँदा सर हेरेँ, मैले भने कि कसरी कानुन बन्यो भन्ने म त्यतिखेर मैले हेरेँ। अब तर मभन्दा माथिल्लो तहबाट निर्णय भएको कुरा मैले काट्न सक्ने कुरा त भएन। अब समस्या के हुँदो रहेछ भने यहाँ त्यो कार्यविधिभन्दा त्यो निर्णय ठुलो होइन, मलाई थाहा छ, तर के हो भन्दा त्यही चिज मैले फेरि खारेज गरिदिएँ भने फेरि यसले के गरेर खारेज गर्दै भन्ला भन्ने भयो। त्यसपछि गएर त्यो यो समस्या आइसकेपछि मन्त्रालयमा चाहिँ हाम्रो उपप्रधानमन्त्रीज्यू त्यसपछि सचिवहरूको चाहिँ कन्सर्न के हो भने अब यो चाहिँ जसरी हुन्छ यसलाई चाहिँ अहिले हाम्रो ऊ चाहिँ बेइज्जत हुने भयो, यसलाई चाहिँ अलिकति हामीले एउटा न एउटा डिपार्चर जानुपर्छ भनिसकेपछि हामीले मन्त्रीज्यू मान्य उपप्रधानमन्त्रीज्यू त्यसपछि सचिवहरूकै निर्देशनअनुसार हामीले एउटा स्टडी गऱ्यौँ। भित्र स्टडी गर्दाखेरि हामीले के भन्यौँ भने अन्तर्गत हामीसँग भएको कानुन जिउँदैछ, जिउँदो कानुनलाई प्रयोग गरौँ। यो ऊ चाहिँ कानुनलाई नै ऊ चाहिँ के अरे धज्जी उडाउने खालको यो निर्णय चाहिँ खारेज गरौँ भन्ने भयो। अब हामीमा त फेरि कन्सर्न एजेन्सी त गृह मन्त्रालय मात्रै होइन, हत्यागमन मात्रै होइन, त्यहाँ त कन्सर्न के हो भने परराष्ट्र मन्त्रालय जोडिन्छ, त्यसपछि शिक्षा मन्त्रालय जोडिन्छ एनओसी लिएर विदेश जानेहरू, त्यसपछि गएर सबभन्दा ठुलो स्टेक होल्डर भनेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय जोडिन्छ, श्रमको सबभन्दा ठुलो चाहिँ छ, अनि त्यसपछि अर्थ जोडिन्छ धेरै।
श्रम मन्त्रालय पनि जोडिन्छ, अर्थ मन्त्रालय जोडिन्छ, गृह मन्त्रालय जोडिन्छ, परराष्ट्र मन्त्रालय जोडिन्छ, अनि
अब त्यसपछि गएर यी सबै उसमा चाहिँ प्रधानमन्त्री कार्यालय जोडिन्छ भनेपछि पर्यटन सबै जोडिन्छ।
अब पर्यटन मन्त्रालय पनि जोडिएला। अनि
यो सबै उसमा चाहिँ छलफल गरिसकेपछि हाम्रो तल्लो तहहरूमा छलफल सकिएपछि मान्य उपप्रधानमन्त्रीज्यूले फेरि ऊ चाहिँ मन्त्री स्तरीय मिटिङ पनि बोलाइदिनु भयो। त्यसपछि हामीले आफ्नो कुराहरू राख्यौँ, त्यसपछि छलफल चल्यो, 2-3 चरणको छलफल सकेपछि अनि मान्य गृहमन्त्रीज्यूले नै हाम्रो सामान्य प्रधानमन्त्रीज्यूलाई यो सबै चिजहरू ब्रिफ गरौँ भनेर अनि हामी आफै गएर त्यो सामान्य प्रधानमन्त्रीज्यूसँग, त्यसपछि श्रम मन्त्रीज्यू, त्यसपछि हाम्रो स्वयं उपप्रधानमन्त्रीज्यूले आफैले ब्रिफ गर्नुभयो, हाम्रो गृह सचिव होइन हाम्रो टिम चाहिँ यो चाहिँ मन्त्रालयले प्रयास गर्यो।
विकृति फैलाउने तपाईँले प्रयास गर्नुभयो होइन?
त्यो मन्त्रालयले त्यो सिङ्गो मन्त्रालय नै लागेर यसलाई चाहिँ हामीले चाहिँ यो जरो किलो ओखलौँ, यो चाहिँ हामीले जुन चिज नक्कली कागज बनाउने ठाउँ दिइरहेछौँ, त्यसपछि नक्कली चाहिँ ऊ चाहिँ काम गर्नको लागि हामीले नै ठाउँ कानुनले ठाउँ दिइरहेछौँ, त्यो यस्ता कानुन राख्नु हुँदैन भनिसकेपछि अनि त्यसपछि गएर सामान्य प्रधानमन्त्रीज्यूसँग हजुर
जो अहिले अध्यागमनका कर्मचारी छन्, नरवीर खड्काको बयान सुन्दाखेरि त मलाई लाजै लाग्यो।
अनि त्यसपछि सामान्य प्रधानमन्त्रीज्यूसँग अनि हामीले त्यही कुरा राख्यौँ।
अनि
त्यसपछि राखिसकेपछि त्योभन्दा पहिला नै हामी एक चरणमा चाहिँ यो खारेज गर्नुपर्छ भन्ने उसमा गइसकेका थियौँ। त्यसपछि हामीले 5वटा बुँदाको प्रस्ताव पनि लग्यौँ। त्यसपछि सामान्य प्रधानमन्त्रीज्यूले तत्काल यो यसलाई चाहिँ यस्तो भिजिट भिसाको नाममा चाहिँ दुःख दिने काम र गलत कामलाई चाहिँ तत्काल रोक्ने भन्ने निर्देशन भयो। त्यसपछि उहाँबाट निर्देशन प्राप्त भइसकेपछि हामीले एउटा प्रक्रिया पेस गऱ्यौँ। त्यसपछि गएर मान्य उपप्रधानमन्त्री गृहमन्त्री स्तरको निर्णयबाट त्यो खारेज भयो। त्यो खारेज भइसकेपछि जम्मा 5वटा कुरा भनेका छौँ। अहिले हाम्रो दुईवटा फरक धार छ। धेरैकोलाई सोचाइ विचार उस के छ भने भिजिट भिसा भने सबैजना मान्छे घरभर्ती जान दिने भन्ने एउटा गलत मेसेज गएको छ, एउटा मानसिकता छ, एउटा मानसिकता छ।
आम मानिसमा त्यो मानसिकता छ, त्यो छाप परेको छ।
हामीले दुईवटा कुरा सँगसँगै लगाएका छौँ। एउटा साँच्चैकै घुम्न, पहिला के थियो भने साँच्चैकै घुम्न जाने मान्छे फर्किने, अनि त्यसपछि कुरा मिलाएर गएको मान्छे चाहिँ उता ऊ चाहिँ बाहिर नफर्किने प्रचलन
नफर्किने, उतै काम गर्न, उतै श्रमिक भएर बस्ने।
भएको भन्ने धेरै कुराहरू चाहिँ गुनासो आइसकेपछि हामीले के गर्नु, अहिले चाहिँ 5वटा कुरा भन्यौँ। एउटा पासपोर्ट नभइकन विदेश जानै पाइँदैन, भिसा नभइकन अर्का देशमा छिर्नै पाइँदैन, यो दुइटै भएर प्लेन नभइकन उड्नै पाइँदैन, प्लेनको टिकट चाहियो। त्यसपछि त्यहाँ गएर कहीँ गएर बसेर खान पर्यो, बसेर खानलाई होटल चाहियो, कहाँ बस्छ भन्ने ठेगाना त चाहियो होइन, कुनै ठाउँमा जाने बस्ने ठाउँ चाहियो, ठेगाना चाहियो, अनि कहाँ गएर ठेगाना त चाहियो, ठेगाना चाहियो र त्यहाँ त भात खान त पऱ्यो नि होइन, खानालाई त पैसा चाहियो भने चाहिँ $500सम्म गयो भने त्यति भयो खाना पनि पुग्छ।
लोकेसन ट्र्याक पनि पर्यो, चाहियो। अनि फर्केर आयो कि आएन?
कुनै कारण दुखै पायो भने पनि अब टिकट टु वे टिकट भनेका छौँ, तर कुनै कारणले टिकटै ढिला भयो भने नि $500 भयो भने त खाडी मुलुकबाट नेपालसम्म आउन त सक्छ नि भनेर एउटा $500 अझ जहाँसुकै छेउछाउको छेउछाउसम्म पुग्दाखेरि $500 भयो भने टिकट किनेर नेपालको एयरपोर्टसम्म आउन सक्छ भन्ने एउटा कन्सेप्ट एउटा बनायो।
दुबई, कतार, मलेसिया, ओमानबाट आउन सक्छ।
त्यो चाहिँ के हो भने सबै घुम्न जाने मान्छेलाई सरल बनाएको हो, किनकि हामीले राज्यले पासपोर्ट दिने अनि त्यसपछि घुम्न नजाऊ भन्न मिल्दैन एउटा पाटो।
हो, त्यो नैसर्गिक अधिकार पनि खोज्न पाइएन।
दोस्रो पाटो चाहिँ हजुर पाइँदैन, किनकि घुमफिरको अधिकार कसैले रोक्न सक्दैन त्यहाँ।
अनि
दोस्रो पाटो चाहिँ के हो भने अब यसरी जाने हो भने त देश त फेरि यो चाहिँ त्यहाँ गएर अघि हाम्रो डिआई साहबले भन्नुभयो केही चाहिँ उद्धार गरेर ल्याउनु पर्ने अवस्था आयो भनेपछि त्यस्तो अवस्था नआओस् भनेर हामीले के भन्यो भने दुई तिनवटा कुरा भन्यौँ। भिजिट भिसामा जाँदा तपाईँले 1 रुपियाँ पैसा खर्च गर्नु पर्दैन।
हो,
तपाईँले टिकट किन्नुहोस्, टिकटको पैसा तिर्नुहोस्, होटलको पैसा तिर्नुहोस्, आफूलाई चाहिने खर्च गर्ने पैसा बोक्नुहोस्, उताको ऊ चाहिँ के अरे पासपोर्ट र भिसा बोक्नुहोस्, जानुहोस्। कसैलाई कोही मान्छेलाई हजुर
फर्केको ट्र्याक रेकर्ड हुन्छ कि हुन्न तामाङज्यू? फर्केको ट्र्याक रेकर्ड हुन्छ होइन?
ट्र्याक रेकर्ड हामीसँग हुन्छ कि लेख्ने उ गर्न सकिन्छ, त्यो हामीले त्योसम्म पुगेका छैनौँ अहिले। अनि त्यसपछि यति भइसकेपछि तपाईँ जानुहोस्, कसैलाई 2 रुपियाँ बुझाउनु पर्दैन एक। दोस्रो, भिजिट भिसामा जानलाई कुनै पनि कागज न तपाईँलाई ब्याङ्क ब्यालेन्स देखाउनुपर्छ, न तपाईँलाई नाता प्रमाणित। नाता प्रमाणित चाहिँ अहिले के भनेको छ भने नाता प्रमाणित पनि भनेको छैन, एउटा कागज चाहिँ 3 पुस्ताभित्रको प्रमाण देखिने कुनै कागज भयो भने होटल छैन म चाहिँ उसका आफन्त कहाँ बस्छु भन्यो भने त्यो आफन्त को हो भन्ने खुलाइदिनु भनेको छौँ, त्यति मात्रै। होटल भयो भने त्यो आफन्त पनि खोज्दैनौँ हामीले होइन। त्यसपछि गएर अब त्यसरी उसमा जाँदाखेरि नक्कली कागज बनाएर 10+2 पास नगरेर घुम्न जानु पाउँदैन थियो पहिला कार्यविधिमा। अब 10+2 एकजना चाहिँ 12 क्लास पास गरेको हुनुपर्थ्यो, पाउँदैन थियो।
12 क्लास पास नगरेकोले घुम्न जान पाउँदैन थियो।
अनि एकजना चाहिँ अब 11को जाँच सक्यो, ऊ चाहिँ दिदी कहाँ जान्छु भने नेपालको कानुनले कहाँ जान पाइन्छ दिदी कहाँ, तैँले 12 पास गरेर अर्को वर्ष आइज भन्ने खाले थियो कि। अहिले के भने 12 पास, त्यो पनि 12 पास पनि चाहिँदैन।
त्यो संशोधन भयो।
अघि मैले भने 5वटा चिज चाहिन्छ। त्यसपछि गएर 6 चाहिँ खाडी मुलुकहरूमा जुन जहाँ चाहिँ श्रम गन्तव्य छ, जहाँ चाहिँ हामीलाई अहिले पनि घरेलु कामदारहरूको रूपमा चाहिँ महिलाहरू प्रयोग गरिएको भन्नेको रिपोर्ट छ, त्यो देशमा जाँदा चाहिँ तपाईँले सो घोषणा गरेर जानुहोस्। सो घोषणा भनेको यो चिज हजुर
तामाङज्यू, हामी त छक्क पऱ्यौँ सेटिङ सुन्दाखेरि। अब पुरुषलाई चाहिँ 10,000देखि 17,000 रुपियाँ, महिलालाई 40देखि 50,000 रुपियाँ, महिला र पुरुषलाई पनि फरक फरक सेटिङको पैसा।
हजुर अनि मैले अझ बाँकी छ, अझ बाँकी छ मेरो कुरा।
हामी त छक्क परेको कुरा सुनेपछि त। अनि ल भन्नुहोस् त।
त्यसपछि गएर अनि त्यहाँबाट अब उहाँहरूलाई त्यो जानको लागि कुनै पनि कागज नक्कली कागज पाइँदैन भनेपछि सेटिङै गर्नु पर्दैन, त्यसै जान मिल्छ। अब किन सेटिङ गर्ने एक। दोस्रो चाहिँ अब त्यसपछि जाने भोलिको दिनमा त दुःख पाउला। त्यसपछि हामीले 13वटा बुँदामा यात्रा परामर्श भनेर 13वटा बुँदामा यात्रा परामर्शहरू दिएका छौँ। भनेको एजेन्टलाई पैसा नबुझाउनुहोस्, म्यान पावरमा जानुहोस्, म्यान पावरलाई पैसा बुझाउनुहोस्। भिजिट भिसामा घुम्न जानुहोस्, काम गर्न नजानुहोस्, काम गर्न जाने भए श्रम गरेर जानुहोस्, श्रमबाट
श्रम स्वीकृति लिएर जानुहोस्।
स्वीकृति लिएर जानुहोस्, श्रम स्वीकृति लिएर जानुहोस् भन्यौँ।
हो,
त्यसपछि श्रम भिजिट भिसामा काम लगाइदिन्छु भनेर कसैलाई पैसा नदिनुहोस्, कुनै पनि दलाललाई पैसा नदिनुहोस्। कसैले माग्यो भने हामीलाई त्यहाँ भनेका छौँ, हामीले अध्यागमन विभाग भनेका छौँ, वैदेशिक रोजगार विभाग भनेका छौँ, प्रहरीमा भनेका छौँ, जिल्ला प्रशासन कार्यालय जहाँ तपाईँलाई नजिक लाग्छ, नभए पनि टोल फ्री नम्बर पनि दिएको छ।
तर त्यो इमान्दारिताको लागि हो तामाङज्यू।
होइन, इमान्दारी होइन होइन, अब त यस्तो हो
तर यहाँ बेइमानी गर्नेहरूले त होइन, बेइमानी गर्नेसँग त अनेक उपाय हुन्छ, अनेक उपाय हुन्छ।
होइन, अब के भयो भने
अब कहाँनिर बेइमानी गर्न सक्छन्?
होइन, हजुर
तपाईँहरू यो खालको टाइट गर्नु हो होइन, यो खालको संरचना बनाउन खोज्दै हुन्छ भिजिट भिसामा।
हजुर,
अब बेइमानी गर्नेहरू, सेटिङ गर्नेहरू अर्को कुन चाहिँ कहाँ छ कमजोरी खोज्न थालिसक्यो होला। अनि
अब चाहिँ के भयो भने अब हामी एउटा कुनै एउटा घटना घट्यो भने यति धेरै सामाजिक सञ्जालमा चाहिँ अब हामी चाहिँ अब त्यसको चाहिँ प्रतिक्रिया क्रिया प्रतिक्रियाहरू आउँछ नि होइन।
हो, एक किसिमको त्यो सकारात्मक, त्यो पनि सकारात्मक हुन सक्छ नि जिम्मेवारी बन्नको लागि।
त्यति प्रतिक्रिया यता सुन्नु न, मैले भन्न खोजेँ त्यति प्रतिक्रिया गर्न सक्ने मान्छेले आफू बेचिनी गरेर आफू जानु भएन भन्न खोजेको क्या। अब चाहिँ के हो भने राज्यलाई गाली गर्ने मात्रै होइन, राज्यलाई ढाँट्न पनि भएन, राज्यलाई ठग्न पनि भएन
तर तामाङले त्यो सामाजिक सञ्जालमा कराउने भन्दाखेरि पनि त्यो धादिङको तामाङ पुग्छ क्या त्यहाँ होइन, त्यो 12 क्लास नपढेको धादिङको तामाङ पुग्छ, उसलाई के थाहा?
होइन। मैले भन्न खोजेँ अब त्यसको लागि होइन, अब त्यही हुनाले हामीले अहिले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत हाम्रो 753वटा युनिटहरूमा अहिले के गरिरहेको छ भने एवारनेसको क्याम्पेन सुरु गर्ने।
समस्या त्यहाँनिर हो क्या खासमै। हो
एवारनेसको अब कतिसम्म भने अब त्यहाँ अहिले डिजाइन उहाँहरूले चाहिँ त्यो एउटा ट्युटोरियल बनाउँदै हुन्छ। भाषा पनि अब जस्तै मधेसमा हो भने मधेसको उसमा चाहिँ बोलिने त्यहाँ भोजपुरी मैथिली होला, त्यो भाषामा दिने।
अब गुगलले ट्रान्सलेट पनि गरिदिन्छ भाषाको।
अनि त्यसपछि गएर काठमाडौँ वरिपरिका धेरै तामाङ ऊ चाहिँ समुदायबाट जान्छन्, त्यो तामाङ भाषामा राखिदिने भनेर अहिले चाहिँ हामीले के हो भने एउटा चाहिँ पाटो हामी भिजिट भिसामा कसरी जाने भन्ने उसमा चाहिँ हामी सजिलो एउटा पाटो छ।
हो,
त्योभन्दा सँगसँगै के हो भने नागरिकलाई आफ्नो जिम्मेवारीप्रति आफ्नो दायित्व बोध गराउने गरी दोस्रो उसमा लगाएको छौँ। तेस्रो भनेको हामी
तपाईँको त मुख्य दायित्व भनेको जनचेतना पनि देखिँदैछ, मुख्य दायित्व चाहिँ हो।
जनचेतना हामी सँगसँगै कन्टिन्यू नै गर्छौँ। त्यसपछि गएर अर्को चाहिँ पाटो भनेको हामीले के गर्नुपर्ने देखिन्छ भने जस्तो कि हामी नेपालको बोर्डर मात्रै पोर्ट मात्रै प्रयोग गर्दैन, अब इन्डिया हिसाबले थाहा छ हामी भारतीय विमानस्थलहरू प्रयोग गरेर धेरै मान्छे चाहिँ ऊ चाहिँ उडेको देखिन्छ।
सीमा क्षेत्र पनि गर्छौँ।
भारतभन्दा बाहेक तेस्रो देशको विमानस्थलहरू प्रयोग गरेर उडेको छ। हामीले के भनेको छ भने साँच्चैकै तपाईँ जानुहुन्छ भने नेपालबाटै सजिलोसँग जानुहोस्, होइन, नेपालबाटै हामी सजिलो गरिदिन्छौँ।
हो,
कहाँनिर अप्ठ्यारो पऱ्यो हामीलाई खबर गर्नुहोस्, अप्ठ्यारो पनि फुकाउँछौँ। त्यसपछि बाहिरको विमानस्थलबाट नजानुहोस्, भ्रमण भिजिट भिसामा जाने घुम्न जानुहोस्, आफन्त भेट्न जानुहोस्, काम गर्न जाने भने श्रम स्वीकृति लिएर जानुहोस्। श्रम स्वीकृति गर्न कहाँ कहाँ अप्ठ्यारो पर्छ हामीले सरल गरिदिन्छौँ भनेको छ। अहिले नेपाल सरकारले श्रम स्वीकृति चाहिँ स्थानीय तहबाटै दिने गरेर व्यवस्था पनि गरेको छ, होइन?
यो चाहिँ तपाईँहरूसँगको जिम्मेवारी हो।
हजुर
तपाईँले आम मानिसमा पुग्ने गरी त्यो खालको जनचेतना चाहिँ फैलाउन आवश्यकता देखिन्छ।
हजुर, हामीले दुईटा कुरा गरे, एउटा हामी आफू पनि जिम्मेवार हुने एक, दोस्रो भनेको नागरिक पनि राज्यप्रति जवाफदेही हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ।
हो नि,
त्यो हुनाले
जो बिचौलिया छ त्यो बिचौलियासँग पनि सचेत हुनको लागि आम मानिसलाई सचेत गराउने दायित्व सरकारको पनि हो।
त्यो बिचौलियासँग सचेत हुनुपर्छ भनेको छ। हजुर हजुर हजुर, धन्यवाद।
म तपाईँ चाहन्छु मलाई जसरी महानिर्देशकज्यूले भन्नुभयो नि, सहज छ, अब सेटिङ हुँदैन, अब त्यो खालको समस्या देखिँदैन र यो खालको बिचौलियाहरूको बिगबिगेको अन्त्य हुन्छ, तपाईँलाई के लाग्छ?
यसमा सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भनेपछि एउटा प्रब्लम भनेको हाम्रो एयरपोर्टमै छ होइन।
छ।
जस्तो रुद्र सरले भनेको के इक्जाम्पल पनि तपाईँले लिनु, म नेपालदेखि बाहिरको पनि। र एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भनेपछि लिडरसिपले चाह्यो भने केही चेन्ज गर्न सक्छ या त्यहाँभित्रको बदमासीलाई चाहिँ बाहिर एक्सपोज गर्न सक्छ भन्ने इक्जाम्पल त यातायातको छ नि त। यातायातको तपाईँलाई थाहा छ, एकजना मान्छे
त्यस कारण म कर्मचारीभित्रको रुद्रसिंह तामाङलाई चाहिँ अलिकति काबुल कर्मचारीको रूपमा लिन्छु म।
हो होइन, त्यसैले पहिला एउटा मैले डिटेल हो
हो, उहाँले धेरै जहाँ जहाँ सम्हाल्नु भएको छ उहाँको चर्चै हुन्छ।
हो त्यसैले मैले भन्न खोजेको एउटा हामीले इक्जाम्पल कहाँबाट लिनुपर्छ भनेपछि यातायातको लाइसेन्स तपाईँलाई थाहा छ, 20, 25, 30, 40, 50 हजार कति लाइसेन्स नक्कली बेचियो भन्ने जुन कुराहरू आएको छ नि त, हो बेचिए, त्यो कुरा कसले एक्सपोज गर्यो हो
थाहा छ, लाखभन्दा बढी सेटिङमा बेचिएछ। अनि प्रत्येक डिजेहरूले 300सम्मको सम्म भ्याएछन्। अनि
हो अब त्यो कुरा कहाँबाट एक्सपोज भयो भनेपछि अहिलेको जो नयाँ लिडरसिप गयो उहाँले त्यो कुरा एक्सपोज गरेर अहिले अख्तियारले हेरिरहेको छ, कमसेकम तपाईँको त्योभन्दा पहिलाको 8-10 वटा डिजीसम्मको इन्भेस्टिगेसन अगाडि पछाडि बढिरहेको छ होइन।
हो
त्यसले गर्दा के हो भनेपछि एउटा अहिले चाहिँ समस्या भयो या जुन अहिले अनुसन्धान भयो त्यही टुङ्गिने भन्ने उसमा चाहिँ रहनुहुन्न म भन्छु। तह लाउँदा पनि के छ भनेपछि यदि यो बदमासी तपाईँको पहिलादेखि भइरहेछ भनेपछि डिटेल एउटा इन्भेस्टिगेसन चाहिँ गर्नै पर्छ, एउटा त्यो भयो होइन। र अर्को हामीले यहाँ मात्रै हेरेर हुँदैन, किनकि योभन्दा पहिला पनि तपाईँको हामीले हेऱ्यो भने भारतका एयरपोर्टबाट पनि गइदिरहेछन्, श्रीलङ्काका एयरपोर्ट पनि युज भएका छन्, बङ्गलादेशको पनि एयरपोर्ट युज भएको, मिसयुज भएको छन्, युज भन्दा पनि मिसयुज भएको छन् होइन।
हो,
र इभन तपाईँ मलाई के एक दुई वर्ष पहिला घटना के याद छ भने के भन्छ श्रीलङ्काबाट रेस्क्यु गरेको अवस्था छ क्या महिलाहरूलाई, श्रीलङ्काबाट रेस्क्यु गरेको छ महिलाहरूलाई, त्यहाँ
श्रीलङ्काबाट सिमानाबाट माइती नेपालले पनि रेस्क्यु गरेको हामीले धेरै समाचार बनाएका छौँ।
रेस्क्यु गरेको इक्जाम्पल छन्। र इभन यो बम्बेबाट म सिआइबीमा हुँदाखेरि पनि बम्बेबाट एक जहाज महिलाहरू रेस्क्यु गरेर ल्याएको हामीलाई थाहा छ, एक जहाज महिला रेस्क्यु गरेको छ। त्यसले गर्दा के छ भनेपछि नेपालभित्र भएको जुन बेतिथि छ, बेतिथिलाई तपाईँको इन्भेस्टिगेसन गर्नैपर्छ होइन। र भोलि दिन पनि यस्तो नहोस् भन्नको लागि एउटा नजिर दिनको लागि पनि गर्नैपर्छ। जसको इक्जाम्पल मैले तपाईँलाई दिएँ, अहिले यात्रा त भइरहेको छ एउटा कुरा त्यो होइन। र अर्को कुरा के छ भनेपछि तपाईँको नेपाल मात्रै होइन कि नेपालदेखि बाहेकका जुन एयरपोर्टको जुन हामीले अहिले कुरा गऱ्यौँ नि, त्यहाँ पनि कसरी नियन्त्रण गर्ने अब, किनकि यहाँ तपाईँले रोक्यो भने यो तलबाट सजिलो बस चढेर बङ्गलादेश गइहाल्छ होइन, इन्डिया जान्छ, इन्डियाबाट श्रीलङ्का गइदिन्छ, उताबाट उनीहरू दिएन भने त्यहाँ पनि चेक गर्न जरुरी छ। त्यसले गर्दा
छिमेकी मुलुकहरूसँग पनि हामीले समन्वय गर्न आवश्यकता देखिएको छ।
हो कसरी समन्वय गर्ने हो त्यो अप्रोच पनि हामीले गर्नुपर्छ
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र यता नाकारमा त हामीले निगरानी गऱ्यौँ, तर लुकीछिपी पुगेका तिनीहरूले अर्को अन्तर्राष्ट्रिय विमानस्थल पनि प्रयोग गर्न सक्छन्।
हो, प्रयोग गरिरहेको छ। जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म, अर्को म सिआइबी हुँदाखेरि मलाई
त्यसको लागि नेपाल प्रहरीले के गर्नुपर्छ, अध्यागमले के गर्नुपर्छ?
होइन हेर्नु कसरी हेर्नुपर्छ, तपाईँलाई एउटा इक्जाम्पल दिन्छु म। मलाई पनि थाहा छैन, जब एक जहाज जब तपाईँको रेस्क्यु गरेर बम्बेबाट के भन्छ दिल्लीबाट लिएर आइयो, मलाई अचम्मैको लाग्यो भनेपछि त्यो बेला हामीले इन्भेस्टिगेसन गरेको त करिब करिब 3500 महिलाहरू यो मान्छेहरू कहाँ फेला परे थाहा छ तपाईँ? यो सुलेमानियामा फेला परे, इराकमा 3500 नेपालीहरू पुगिसकेको छन् भन्नुहोस् त, जुन कि नेपालले ब्यान गरेको छ होइन, त्यहाँ अवैध बाटोबाट पुगिसकेको छन् भन्नुहोस् त।
अवैध बाटोबाट। अनि
त्यसले गर्दा एउटा त के छ भनेपछि नियन्त्रण गर्ने एउटा कुरा भयो, र त्योभन्दा अर्को ठुलो समस्या के छ भनेपछि ती व्यक्तिहरू कुनै किसिमले फन्दामा परेर जुन देशमा गइसके नि त्यो देशमा पाएको दुःख कसले हेरिदिने फेरि, किनकि उनीहरूको गुनासो के छ त्यहाँ हो, त्यहाँका
अहिले हामी देख्दैछौँ नि, दुबईबाट रसिया पुगेका छन् रसियन सेनाको हुनको लागि, अब उनीहरूलाई फर्काउनु परेको छ।
हो, अब हो, अब त्यहाँको दूतावासको जिम्मेवारी के हो, त्यहाँको दूतावासको जिम्मेवारी के हो, त्यहाँको तपाईँको काउन्सिलको जिम्मेवारी के हो होइन।
नेपाल सरकार भन्छ कानुन छैन, रसिया भन्छ पठाउन मिल्दैन, अब के गर्ने हो? अनि
त्यसले गर्दा के छ भनेपछि इमिग्रेसनको एउटा अप्रोच हो होइन। र अर्को के छ भने तपाईँको यो परराष्ट्रभित्र जुन निकायहरू छन् नि, यी सबैले एउटा लुपमा बसेर कसरी काम गर्ने त्यो काम नगरेर चाहिँ के हुने छैन।
भनेपछि एउटा छुट्टै खालको युनिटीको चाहिँ युनिटको आवश्यकता छ।
युनिटको आवश्यकता छैन।
के चाहिँ आवश्यकता छ?
यी बिच जति पनि निकायहरू जुन दूतावासदेखि लिएर इमिग्रेसनसम्मको जुन हामीले कुरा गऱ्यौँ नि, यसको बिचमा तपाईँले कार्यगत एकताको कुरा गर्ने हो भने, कोअर्डिनेसनको कुरा गर्ने भने, सुनवाईको जुन कुराहरू गर्छौँ नि, परिसकेपछि सुनवाईको कुरा गर्ने भने, यिनीहरूलाई चाहिँ एक रूपमा कसरी लिएर आउने त्यो एउटा समस्या हो।
अब एपिएफ अत्यागमनमा छिरिसके पछाडि अब फेरि अर्को खालको दुर्घटना त हुन सक्दैन।
एपिएफमा इमिग्रेसनमा छिरेको छैन, एपिएफ गएको होइन, गएको छैन, यो हल्ला मात्रै हो, यो
त्यो खालको छ नि अहिले सबैतिर समाचार छ। एपिएफले अबको टेक ओभर अध्यागमनको एपिएफले गरेर सुरक्षाको हो।
छैन। एपिएफ त तपाईँले हेर्नुभयो भने युनिट योभन्दा पहिला पनि कार्गोको अपोजिटमा पहिला पनि थियो होइन, त्यहाँबाट अहिले कार्गो कम्प्लेक्स छ नि।
अनि हो
किनकि व्यक्तिले कतिको बुझेका छैनन्, पुलिसभित्र पनि थरीथरीको आवाज छ, बाहिर पनि थरीथरीको आवाज छ, र बोर्डरमा कन्ट्रोलको लागि र तपाईँको भन्सारको नियन्त्रणको लागि भन्सारसँगलाई सहयोग कसले गरिरहेको छ? एपिएफले गरिरहेको छ होइन। त्यसले गर्दा कार्गो कम्प्लेक्समा यदि उनीहरूले उसको सहयोग मागेपछि ठिक छ। र त्यो बाहेक मैले भन्न खोजेको के हो भनेपछि त्यहाँभित्रसम्म जुन एउटा एक्सेस हुन्छ नि, जस्तै डिएमआईको तपाईँ कन्सर्न छ, डिएमआईको त टोली बस्छ नि त एयरपोर्टमा, उनीहरूको कन्सर्न छ, नेपाल पुलिसको कन्सर्न जुन छ त्यो कन्सर्न मात्रै फुलफिल गरेर हुन्छ, त्यहाँ दफा राख्नु पर्दैन
अब यहाँ के आयो कुरा भन्दाखेरि अध्यागमनका कर्मचारी निजामती कर्मचारीले गएर गृह मन्त्रालयमा गृहमन्त्रीसँग सहस्त्र प्रहरी आइसके पछाडि चाहिँ काम एकदमै अब्बल भएको छ सुरक्षाको भन्न कुरा लगाए भनेसम्मको समाचार आएपछि हामी कति केटाकेटीपना हो भन्ने खालको आम मानिस त्यो परेको छ।
होइन। त्यो यता होइन, त्यो यता होइन, यो कस्तो भनेपछि तपाईँको त्यो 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 कुरामा हामी लाग्नुहुन्न, किनकि
भोलि अब भोलि त्यहाँ त्रिपक्षीय लडाइँ हुने हो कि नेपाल प्रहरीको एपिएफको अध्यागमनका कर्मचारीको, अनि अब उहाँहरूले ल्याएको भिजिट भिसाको जुन खालको संरचना छ लागू नहुन सक्छ, अर्को खालको लुप्स होस् कहीँ पाइहाल्छ भन्ने कुरा बिचौलियाले खोजिहाल्छन्।
त्यो नहोला। अब त्यो कन्फ्लिक्ट यदि भोलि हुने सम्भावना हो, किनकि तपाईँले जति बढी एजेन्सी थप्दै जानुहुन्छ त्यो कन्फ्लिक्टको सम्भावना रहन्छ कि। अब यो हेर्ने जिम्मेवारी त सम्बन्धित मन्त्रालयको, सम्बन्धित विभागको, त्यो पनि हेर्नुपर्ने हुन्छ, र अर्को हामीले के बुझ्यौँ भनेपछि मेन टर्मिनल बिल्डिङमा खटेको छैन नि एपिएफ।
ल भन्नुहोस् त,
हामीले एपिएफ त कहाँ छ भनेपछि कार्गो कम्प्लेक्समा छ कि, कार्गो कम्प्लेक्समा छ होइन।
कार्गोमा छ।
त्यसले गर्दा के छ भनेपछि यदि भोलिको दिन अब कार्गो कम्प्लेक्समा आइसक्यो, त्यसले गर्दा के छ भनेपछि त्यहाँ कन्फ्लिक्ट होला। यो हेर्ने जिम्मेवारी त सम्बन्धित मन्त्रालयको हो, सम्बन्धित विभागको हो, किनकि कन्फ्लिक्ट योभन्दा पहिला पनि त भएका छन् नि त। एपिएफ र पुलिसको बिचमा पनि, हामीहरू पुलिसमा हुँदाखेरि पनि कन्फ्लिक्ट भएकै हो, तर कन्फ्लिक्ट
अब यतिसम्मको निजामती कर्मचारी जो दलगत सङ्गठनमा आबद्ध छन् उनीहरूले यतिसम्म आक्षेप लगायो 2-4 दिन सुन तस्करीको नाइके सुन तस्करीको मुख्य सूचनामा जसले खेलिरहेछ नेपाल प्रहरीले खेलिरहेछ, सेटिङ नमिल्दाखेरि बाहिर आउँदैन, सेटिङ नमिल्दाखेरि समातिन्छ भनेर सार्वजनिक रूपमै बोले कर्मचारीहरूले।
हो। होइन, यो अस्तिको समस्या पनि हो। एउटा के छ भने तपाईँको प्यारामिटरको जिम्मा दिएछ नेपाल पुलिसलाई
अनि फेरि नेपाल प्रहरीले पनि बोल्यो, हामी त बाहिर बसेर ठुल्ठुलो हेर्ने हो, सुन खाने तिनीहरू हामीलाई आरोप लगाउने पनि भने।
हो। तपाईँले भनेको समस्या के हो भनेपछि अस्तिको पनि त्यो समस्या हो कि प्यारामिटरको जिम्मा कसलाई दिएको छ?
अनि
नेपाल पुलिसलाई दिएको छ होइन। भिजिट भिसा के हुन्छ पहिलो ठोकेर त नेपाल पुलिस हो नि त, यिनीहरू गर्ने बदमासी। अब सुन सम्बन्धी के हुन्छ, भित्र के भइरहेछ थाहा हुँदैन, बाहिर त फेरि नेपाल पुलिस छ, फेरि दोष उसैलाई आउँछ होइन। त्यसले गर्दा के छ भनेपछि यो सबै समस्या भनेको तपाईँ कोअर्डिनेसन समस्या हो कि
अनि चेक जाँचमा पनि नेपाल प्रहरीले पटक पटक गर्यो, आवश्यकताभन्दा पनि बढी गर्यो, कर्मचारीलाई दुःख दियो भन्ने पनि गुनासो आयो। त्यो आवश्यक छ?
त्यो कुरा यो त्यो मिसअन्डरस्ट्यान्डिङ हो जस्तो लाग्छ मलाई। किनकि अब हामीहरू पनि अहिले पनि कहिले कहिले गइन्छ एयरपोर्टमा के कामको सिलसिलामा, इभन तपाईँको पुलिसमा जाँदाखेरि पनि हामीले युज गर्ने त्यही ढोका हो कि, जो छेउको ढोका छ नि, त्यो मलाई स्टिल याद छ तपाईँको, त्यहाँभित्र जाने, आफ्नो तलासी दिने, हामीहरू पनि त्यो युनिफर्म आउँदाखेरि तलासी दिन्थ्यौँ र त्यहाँ रजिस्टरमा लेख्नुपर्ने हुन्छ कि टाइम इन टाइम आउट लेख्नुपर्ने हुन्छ। हामी पुलिसमा हुँदाखेरि पनि गर्थ्यौँ त्यो होइन, गर्थ्यौँ।
त्यो पर्थ्यो, प्रहरीले पर्छ, कर्मचारीले पनि पर्छ, अन्य अन्य सङ्घ संस्थानमा त्यहाँ काम गर्नेहरूले पनि पर्छ।
अब कहिले कहिले गर्छ र पर्छ। र इभन तपाईँले एउटा एक दुईवटा इक्जाम्पल दिन्छु, योभन्दा पहिला पनि तपाईँको युनिफर्म पुलिसहरूले पनि पुलिसलाई हानेको त्यो तपाईँले अहिले पनि टाइप गरेर पनि फेला पार्न सक्नुहुन्छ।
छ नि युट्युबमा रहेछ अझै पनि।
कोहीको इगो हुन्छ कि त्यो पुलिसहरूमा, पुलिस कसैले इगोको रूपमा लिए, अब हामीहरूले इगोको रूपमा लिन्थ्यौँ, त्यो त उनीहरूको जिम्मेवारी हो, उनीहरूको जिम्मेवारीको क्षेत्र हो त्यो। हामीहरू जान्थ्यौँ, तलासी गराउँथ्यौँ, इन आउट गराउँथ्यौँ, नाम लेख्थ्यौँ, त्यही किसिमले आउँथ्यौँ। कुनै कुनै व्यक्तिले इगोको रूपमा लिन्थ्यो, त्यो समस्या हो त्यो।
अनि मैले अलि अगाडिको एउटा समाचार पनि हेरेँ, लीलामणि पौडेल मुख्य सचिव हुँदाखेरि यो जुन अध्यागमनको जिम्मेवारी पुलिसलाई दिएको पनि रहेछ, किन दियो भन्ने प्रश्न पनि उठ्यो, फेरि किन फिर्ता भयो भन्ने पनि प्रश्न उठ्यो।
होइन, उहाँको टाइम यो हल्ला मात्रै हो यो, किनकि यो बहुदल आएपछि हेमबहादुर सिंह आइजिपी हुनुहुन्थ्यो, त्योभन्दा पहिला इमिग्रेसन र तपाईँको यातायात पुलिसले हेर्थ्यो,
यहाँभित्र के छ कि भन्ने मान्छेमा आशंका छ क्या यो। इमिग्रेसनमै किन चासो छ, त्यहाँ चिज केही छ भन्ने मान्छेलाई पऱ्यो क्या।
दुईवटा पुलिसले हेर्थ्यो यातायात र इमिग्रेसन होइन। त्यो पुलिसको हातबाट गइसक्यो र तपाईँले हरेक मिटिङमा हेऱ्यो भने यो चाहिँ पुलिसको हातमा हुनुपर्छ भने तपाईँ गुनासो चाहिँ आउँछ। अब त्यो पुलिसलाई दिने हो कि छुट्टै निकायबाट गराउने हो कि यसको छुट्टै तपाईँ एउटा निकायले गठन गर्ने हो, त्यो जिम्मेवारी पनि सरकारको हो।
अब तपाईँको एउटा काबुल नेपाल प्रहरीको पूर्व एकजना अफिसरले भन्दाखेरि के गर्नु पर्ला? जस्तो उहाँले एक किसिमको संरचना बनाउँदै हुनुहुन्छ रुद्रसिंह तामाङज्यूहरूले भिजिट भिसाको लागि यो खालको लफडा नहोस्, यो खालको हात हाला नहोस् भन्नको लागि उहाँले एउटा संरचना बनाइरहनु भएको छ।
यो सरकारको जिम्मेवारी हो यो।
अब के गर्नु पर्ला?
होइन, यो कोअर्डिनेसन हो, कोअर्डिनेसन तपाईँ एकअर्कामा इजी एक्सेस दिने
समन्वयकारी दुई तीन कर्मचारी बिचको नेपाल सरकारका जुन जुन तहका कर्मचारी बिच जुन खालको के खालको समन्वय आवश्यक छ, यो खालको बेइज्जत अब नहुनको लागि के गर्नु पर्ला?
होइन। यसमा तपाईँको यो एकअर्काले दिनुभन्दा पनि मेरो हिसाबले अब अरूले चाहिँ अर्को किसिमले कुरा गर्लान्, तपाईँको एकअर्कामा इजी कोअर्डिनेसन होस्, एकअर्कामा इजी एक्सेस होस् होइन। र तपाईँको जुन किसिमले हामीले अहिले आइल्यान्ड क्रिएट गरेका छौँ नि, अहिले एयरपोर्टमा आइल्यान्ड क्रिएट भएकै छ, तपाईँले विश्वास गर्नुहोस् र नगर्नुहोस्। आइल्यान्ड भन्सारको एउटा आइल्यान्ड छ, एपी के भन्छ इमिग्रेसन एउटा आइल्यान्ड छ, नेपाल पुलिसको आफ्नो आइल्यान्ड छ, आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गरेका छन्, एकअर्कामा आइल्यान्ड
छ। त्यहाँ अध्यागमनमा गुटगत राजनीति छ,
फेरि राजनीति भन्दा आफ्नो आफ्नो आइल्यान्ड क्रिएट गरेको, त्यो आइल्यान्ड ब्रेक गरिदिनु पऱ्यो कि
त्यहाँको राजनीति, मैले पोलिटिकल राजनीति भने होइन, त्यहाँको राजनीति छ।
होला। अब
नेपाल सरकारका जुन जुन तहका कर्मचारी छन्, नागरिकको कर खाएर त्यहाँ काम गरिरहेका, तिनीहरूको ग्रुप छ त्यहाँ, ब्रेक गर्नै पर्छ।
होइन, त्यो आइल्यान्डलाई ब्रेक गर्नुपर्छ, आइल्यान्डलाई ब्रेक गर्नै पर्छ
रुद्रसिंह तामाङजीको कति हात रहन्छ त्यो ब्रेक गर्नको लागि?
होइन। अब हुन्छ, किनकि उहाँ अब विभागीय प्रमुख उहाँ हो, अध्यागमनको त के भन्छ यो, तर भन्सारको चाहिँ डिजी हुनुहुन्छ होइन, पुलिसको पनि आइजिपी हुनुहुन्छ, योदेखि बाहेक मन्त्रालय छ तपाईँको मन्त्रालय।
उहाँ महानिर्देशक हो, दिदी हुनुहुन्छ,
यसमा एउटा के चाहिन्छ जस्तो मलाई लाग्छ भनेपछि एसओपी एउटा केही न केही डेभलप गर्नुपर्ने हुन्छ।
भन्नुहोस् त।
एयरपोर्टमा तपाईँको कोअर्डिनेसनको लागि एसओपी छैन, जस्तै उहाँले सरले भन्नुभयो नि 175 एजेन्सीहरू भन्नुहोस् त एसओपी के। र अर्को समस्या एउटा के छ भने चाहिँ कोअर्डिनेसनमा को जिम्मेवारी छ सिभिल एभिएसनको डिजीलाई, उहाँ पनि सहसचिव हुनुहुन्छ, इमिग्रेसनको पनि सहसचिव, भन्सारको त दुईवटा सहसचिव, पुलिसको पनि फर्स्ट क्लास छ। भन्नुहोस् त कुनै कोअर्डिनेसन गर्ने भन्नुहोस् त, समस्या त्यही हो कि एउटा कोअर्डिनेसन।
भनेपछि म तपाईँसँग पक्कै पनि तामाङजी, यो तपाईँले अन्य तपाईँ देश विदेश पनि घुम्नुहुन्छ होइन, यो खालको समस्या चाहिँ बाहिर खासै आएको देखिँदैन, तपाईँलाई पनि थाहा हुनुपर्ने हो, अनुभव लिनु भएको छैन बाहिर विदेशमा रहेका चाहिँ विमानस्थलहरूको व्यवस्थापनको त्यहाँ?
अनि यो संस्थागत द्वन्द्व भने संसारभरि जहाँ पनि हुन्छ। द्वन्द्व एउटा कन्फ्लिक्ट नभइकन कुनै पनि उसको क्रिएटिभिटी निस्किँदै निस्किँदैन संसार।
मुक्का हाना नै त कमै होला।
होइन, त्यो पाटो फरक होला भनौँ न, अब यो विभिन्न ठाउँ अनुसार परिवेश अनुसार फरक होला। एक किसिमको कन्फ्लिक्ट चाहिँ पोजिटिभ सेन्समा हेर्नुपर्छ, किनकि कन्फ्लिक्ट बेला बेला हुन्छ।
अब त उत्कृष्ट तपाईँ त एउटा काबुल एउटा निजामती कर्मचारी सेवक हुनुहुन्छ, अब त उत्कृष्ट व्यवस्थापन चाहियो क्या त्यहाँ त, तपाईँको पालामा सुध्रियोस् क्या त्यो विमानस्थल।
त्यसपछि एउटा पाटो हजुर होइन, अब यस्तो भयो। मैले चाहिँ अस्ति धेरैजनालाई सोध्नुहुन्थ्यो के हुन्छ भने अब सुध्रिन्छ भन्ने भन्थेँ कि मैले, किनकि अब बिग्रिसकेपछि अब सुधार्नुको उपाय छैन कि मैले ठाउँ छोड्नुपर्छ कि मैले सुधार्नुपर्छ, दुईवटा उपाय, त्योभन्दा बाहेक उपाय छैन।
अब सुध्रिन्छ, अपेक्षा गरौँ। सुधार्नुपर्छ।
त्यही हुनाले त्यो सुधार्ने भनेको अघि हाम्रो हेमन्त सरले भन्नुभयो, अबको आइस ब्रेक भनेको हामीले त्यो आइल्यान्डहरूको चाहिँ त्यो हाम्रो टेरिटोरी छ नि, त्यो टेरिटोरी ब्रेक गर्नैपर्छ। हामीले विभिन्न आफ्नो समूहगत भन्दा नि एक किसिमको के हुन्छ भने आफ्नो, जस्तै कि म गृहमा गएँ भने गृहकै कुरा गर्ने, ऊ चाहिँ अर्थमा गएँ भने अर्थकै कुरा गर्ने, त्यस्तो हाम्रो एक किसिमको त्यो बाई नेचर बाई डिफल्ट भन्छ कि त्यो उसमा चाहिँ कर्मचारी तन्त्रमा रहन्छ।
त्यो छ होइन, त्यो समूहगत राजनीति त्यहाँ छ।
जस्तै कि प्रहरीमा पनि अब उसमा प्रहरी प्रभागमा रहँदा छुट्टै कुरा हुन्छ, त्यसपछि गएर प्रदेशमा प्रहरीमा जाँदा छुट्टै हुन्छ, जिल्लामा जाँदा छुट्टै हुन्छ।
अहिले प्रहरी समायोजनको विषय यति पेचिलो बनाएको छ, ए प्रहरी समायोजन यति पेचिलो बनाएको छ।
त्यही व्यक्ति त्यही हो, तर त्यो एउटा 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 चाहिँ एउटा के भन्छ, एउटा डोमिन चाहिँ क्रिएट गर्न खोज्छ, एउटा एक किसिमको बाई डिफल्ट त्यो आउँछ, तर त्योभन्दा माथि उठ्नुपर्ने हुन्छ क्या।
है तपाईँलाई मैले सोध्न खोजेको चाहिँ यो अन्तर्राष्ट्रिय हो, यो विमानस्थल व्यवस्थापनको अन्तर्राष्ट्रिय अनुभवहरू तपाईँ लिनु भएको छैन?
होइन, त्यही भएर मैले अहिले भन्दैछु त्योभन्दा माथि उठ्नुपर्छ।
ओ पर्छ।
दुई तिनवटा पाटो हुन्छ। अब हामी एउटै मन्त्रालयभित्रको निकायहरूको एक किसिमको कोअर्डिनेसन हुन्छ। सिभिल एभिएसनको त्यो ऊ चाहिँ जस्तै कि अहिले प्रहरी त्यहाँ खटिएको छ, प्रहरी खटिएको चाहिँ प्रहरीको अरू कुनै युनिट जस्तो खटिएको होइन, त्यो चाहिँ सिभिल एभिएसन एक्ट अनुसारको त्यो त्यसमा भएको व्यवस्था अनुसारको पेरिमिटर, त्यो उसको चाहिँ सुरक्षाको लागि सम्पूर्ण सुरक्षाको जिम्मेवारी एमओयु गरेर गएको छ नेपाल प्रहरीमा, त्यसै गएको छैन। त्यहाँ छुट्टै ऊ चाहिँ जिल्ला प्रहरी परिसर जस्तो कुनै ऊ चाहिँ के अरे प्रदेश प्रहरी कार्यालय जस्तो होइन, त्यो छुट्टै उसको चाहिँ टास्क छ, छुट्टै जिम्मेवारी छ, विशिष्ट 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 प्रकारको जिम्मेवारी छ कि त्यहाँनिर हो, खास फोर्स हो, विशिष्ट जिम्मेवारी प्रहरीको छ।
त्यो खास व्यवस्थापन हो, त्यो खास फोर्स हो।
अध्यागमन कर्मचारी, निजामती कर्मचारी र त्यहाँको चाहिँ भन्सारको पनि एउटा निश्चित टास्क छ कि त्यसमा चाहिँ त्यो उसभित्र
हामी यति चाहन्छौँ कि तपाईँहरूको नेतृत्व हुँदाखेरि चाहिँ चार्ल्स शोभाले भने जस्तो त्यो अध्यागमनबाट सुन होइन कि हात्ती छिराइदिन्छु भनेर जुन यो भनाइ एकदम बहुचर्चित छ, त्यो चाहिँ अन्त्य होस् कि।
हाथी।
होइन, त्यसको लागि अहिले हामीले 3-4वटा कुराहरूमा हामीले अपडेट गरिरहेको छौँ। एउटा हामी होइन सिसी क्यामेरा मात्रै होइन, हामी चाहिँ अब यसलाई चाहिँ नयाँ उसमा जानुपर्छ, अलिकति हामीले प्रविधिलाई प्रयोग गर्नुपर्छ भन्छौँ।
सिसी क्यामेरा छैन भनेर हामी समाचार पाउँछौँ, अनि सामान्य सिसी क्यामेरा छैन।
अस्ति मैले सर र त्यो चाहिँ एउटा चाहिँ स्क्यान उसमा सर र एउटा अफिसर गयो, त्यसपछि त्यहाँ विवाद भएको देखिन्छ। अब हामीले भने विवाद कसरी भयो किन भयो भन्ने एउटा पाटो सकियो।
त्यो सिसिटिभी क्यामेरामा पर्यो विवाद, हेर्ने कि नहेर्नेमा पर्यो, सिसिटिभी फुटेज हेर्ने कि नहेर्नेमा विवाद पर्यो।
अब के हो भने त्यो विवाद हुने अवस्था होइन मैले भने अब त्यस्तो होइन। अब त के हो भने त्यो व्यक्ति त्यहाँबाट छिरिसकेपछि विवाद गर्न नपर्ने अवस्था ल्याउनु पर्यो। त्यो भनेको भने हामी प्रविधिमा जानु पर्यो कि। अब त्यो एक किसिमको स्क्यानर अलिकति राम्रो स्क्यानर राखिदियो भन्यो भने त त्यो दुईवटा प्रहरीले सोध्न नि पर्दैन, त्यो अफिसरले त्यो जवाफ दिन नि पर्दैन, त्यहाँ झगडा गर्नु पर्दैन।
अध्यागमको प्रमुखले अर्को लात्ती नै खानु पर्दैन।
एउटा त्यो कुनै पनि अवस्था त्यो अवस्थै आउँदैन। अब हामी प्रविधिमा जाने एउटा भयो, तयार होइन।
तपाईँहरू प्रविधि जान तयार हुनुहुन्छ, त्यो प्र्याक्टिस गर्न थालिसक्नुभयो, तपाईँले काम थालिसक्नुभयो।
हामीले काम सुरु गरिरहेका छौँ है। अहिले हामी काम सुरु गरिरहेका छौँ।
अब स्मार्ट भन्सार हामीले देख्न पाउँछौँ तपाईँको कार्यकालमा, स्मार्ट भन्सार अध्यागमन, स्मार्ट अध्यागमन देख्न पाइयोस्।
भन्सार त होइन, हामी स्मार्ट उसमा चाहिँ हामीले 1देखि 2 वर्षभित्रमा एउटा कायापलट ल्याउँछौँ। एउटा उसमा चाहिँ अध्यागमनको क्षेत्रमा तपाईँ हामी पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ प्रविधि मैत्री बनाएर पनि लान्छौँ। त्यसपछि गएर एउटा उसमा चाहिँ के हो भने फेसलेस के अब ऊ चाहिँ के भन्छ सेवाग्राहीसँग चाहिँ यसरी फेस टु फेस गर्ने भन्दा नि हामी चाहिँ प्रविधि मैत्री उसमा प्रयोग गरिरहेछौँ।
त्यो धकेला धकेल पनि नहोस्, त्यो विगतमा हुन्थ्यो नि यो एनआरएनसँग धकेला धकेल भएका समाचार पनि हामीले बनायौँ, त्यो पनि नहोस्।
अनि त्यसरी त्यो अवस्था चाहिँ हामी नल्याइकन प्रविधि मैत्री तरिकाबाट हामी चाहे त्यो उसमा चाहिँ अब हामी केही समयपछि चाहिँ एडभान्स प्यासेन्जर इन्फर्मेसन सिस्टमको कुरा गरिरहेछौँ, त्यसपछि गएर अर्को चाहिँ हामी ई भिजाको कुरा गरिरहेछौँ, हामी अफिस अटोमेसनको कुरा गरिरहेछौँ। अब हामी त्यो ऊ चाहिँ ठ्याक्कै मान्छे अगाडि दिएर सर्भिस दिने भन्दा पनि मान्छे नहुँदा पनि सर्भिस कसरी दिन सकिन्छ भन्ने किसिमले चाहिँ नयाँ ढङ्गले हामी सोचिरहेछौँ।
भनेपछि अब प्रविधिको विकास गर्न तपाईँ लागि पर्नु भएको छ
अब प्रविधिबाट अब किनकि मान्छे मान्छे बिचको टसल घटाउने भनेको प्रविधिले हो। अब
पक्कै पनि। अब भनेको प्रविधिको युग हो।
हजुर।
थापाज्यू, के समस्या छ त्यहाँ अध्यागमनमा तपाईँले देखेको, बाहिर बसेर के समस्या देख्नु भएको छ, के छ त्यहाँ कमजोरी?
हजुर,
यी भन्नुहोस्। आज दुवै पक्ष हुनुहुन्छ, उहाँ नेपाल प्रहरीको पूर्व प्रमुख हुनुहुन्छ,
अध्यागमनमा सर्वप्रथम त म के भन्न चाहन्छु भनेदेखि वर्तमान डिजी साहबलाई के भन्न चाहन्छु भन्दाखेरि जुन कार्यविधि भिजिट भिसामा जाने नागरिकको लागि जुन कार्यविधि 2078 आएको थियो, त्यो 2078मा जति त्यो 1 देखि 17 18 जुन अघि उहाँले भन्नुभयो त्यसलाई संशोधन गर्न हामीले यति लाग्यौँ यति लाग्यौँ त्यो हामीले सकेनौँ।
महानिर्देशक यहीँ हुनुहुन्छ। हो हो
त्यो वास्तवमा इम्प्लिमेन्ट गर्नु पनि सकिँदैन थियो। हामीले त्यतिखेर पनि त्यहाँ डिजी साहबलाई भेटेर सीमा सचिवलाई भेटेर हामीले भनेको, किनभने अध्यागमनबाट उहाँहरूले जब चाहिँ मानव तस्करी भयो त्यसको लागि हामीले यो कडा स्टेप बनाएको भन्नुभयो। ठिक छ, मानव तस्करी केले गर्दा भयो त भन्दा जब नागरिक इमिग्रेसनबाट पास हुन्छ, एयरलाइन्सबाट चेक इन हुन्छ, सेक्युरिटीबाट पास हुन्छ, इमिग्रेसनबाट पास हुन्छ, तब नै मान्छे विदेश जाने हो।
हो।
यसमा चाहिँ भिजिट भिसामा जाने जेन्युन मान्छेहरूले किन समस्या बनाउनु भएको हो? र त्यसमा फेरि अर्को के पनि थियो भन्नुहुन्छ नि, नागरिकले विदेश जानु पऱ्यो भनेदेखि 7 दिन अगाडि एप्लाई गर्नुपर्ने अध्यागमनमा, अनि अध्यागमनले एप्रुभल दिएपछि त्यो एप्रुभलको पेपर लिएपछि मात्र जान पाउने, त्यस्तो किसिमको एउटा बन्देजको थियो त्यो। यो हुँदैन भनेर हामीले लागिरहेको थियौँ होइन। तर अहिले जुन डी साहबले जुन भन्नुभयो रुद्र सरले कि हामीले यो कुराहरू 5वटामा गऱ्यौँ भन्नुभयो, मैले त्यो हेरेँ, त्यो साह्रै नै अत्यन्त राम्रो गर्नुभएको छ। तर त्यसमा पनि एउटा कुरा के भने जुन अघि उहाँले अघि जुन भन्दै हुनुहुन्थ्यो कि तपाईँको कि त्यो नागरिक खोज्ने 3 पुस्ते जुन भन्नुभएको छ नि, त्यो 3 पुस्ते प्रमाण गर्न भन्दाखेरि मैले हेरेँ कि एटलिस्ट हाम्रो सिटिजनसिपमा पनि 2 पुस्ता मात्र प्रमाणित हुन्छ कि तपाईँको 3 पुस्ता हुँदैन।
अब ट्राभल एजेन्सीहरूले सेटिङ गर्न सक्दैनन्, अब सक्दैन होइन? ओ
तर त्यसमा चाहिँ के भने जेन्युन उताको जो चाहिँ इन्भाइटर हो, जो चाहिँ इन्भाइटर हो त्यो इन्भाइटरसँग चाहिँ बरु प्रमाणित हुने नाता खोल्ने हुन सक्ला बरु होइन, या अन्य कुरा राख्दाखेरि हुन्छ जस्तो लाग्छ।
बाजेसम्मको हुन्छ, बाउ बाजेसम्मको हुन्छ।
3 पुस्ते भन्दाखेरि किन सिटिजनसिप पनि नभएको, किन त्यो त फेरि नाता प्रमाणित गर्न जानु पर्यो फेरि वडा कार्यालय, अर्को टाउको दुखाइ भयो। यो कुरामा पनि एउटा पुनर्विचार गर्नु होला भन्ने एउटा कुरा मैले यो कुरा राखेँ।
तपाईँहरू व्यवसायिकको सुझाव दुई साहबलाई
दोस्रो होइन, मैले धन्यवाद पनि दिएँ, किनभने कामलाई सुझाव पनि दिएँ।
सुझाव पनि दिनुभएको छ।
र सुझावको परिप्रेक्ष्यमा चाहिँ के छ भन्दाखेरि आज चाहिँ तपाईँको एउटा जेन्युन नागरिकहरू चाहिँ तपाईँको विदेश जाँदाखेरि चाहिँ जुन तौर तरिकाले इमिग्रेसनले ती नागरिकप्रति जुन हेर्छन् यात्रुप्रति नि, त्यसमा तपाईँको एकदमै सुधार गर्नुपर्ने आवश्यकता छ एउटा कुरा। दोस्रो कुरा कि जेन्युन मान्छेले जेन्युन भिसा लिएर तपाईँको जाँदाखेरि पनि तपाईँको के हुन्छ, रोकेर राखिरहेको हुन्छ होइन। किनभने म आफै इक्जाम्पल दिन सक्छु, किनभने अरूको मैले भन्दाखेरि विभिन्न कुरा आउन सक्ला।
जुन योभन्दा अघिल्लो वर्षको, अब उहाँले भन्नु होला म आएपछि कुरा त होइन भन्ने कुरा होला, तर हामीले भन्दा त अध्यागमनको कुरा भन्ने। त्यसले गर्दा तपाईँको योभन्दा अगाडिको जुन हामीले फितुर स्पेनमा जाँदाखेरि तपाईँको दुईजना हाम्रै ट्राभल एजेन्सीका हुनुहुन्थ्यो, यङ हुनुहुन्थ्यो भर्खरको होइन, उहाँहरू जेन्युन हो, भिसा लिएर गएको सबै कुराहरू उहाँसँग छ, तर पनि त्यहाँ रोकेर राख्यो। अनि हामीले पनि यसको जिम्मेवारी हामी लिन्छौँ, उनीहरूले लिएर आउने भनेर चाहिँ हामीले सबै कुरा गरेर तपाईँको लगभग आधा घन्टाको कुरेपछि त्यसपछि बल्ल उहाँहरूलाई रिलिज भयो होइन। किन जेन्युन मान्छेलाई पनि जानलाई ऊ छ र तपाईँको भर्खरको यङ मान्छेले जेन्युन भिसा पायो भने पनि तपाईँको अलिकति फरक छ। र अर्को कुरा के पनि छ भन्नुहुन्छ भने तपाईँको जब नागरिकले तपाईँको विदेश जाँदाखेरि विदेशी मुद्रा नभइकन त अवश्य पनि ऊ जाँदैन, किनभने उसलाई चाहिँ खर्च चाहिन्छ, बाटोमा केही तिर्नुपर्छ, ऊ गर्नुपर्छ भने त त्यो मान्छेलाई त थाहा छ नि होइन।
नेपाली पैसा चल्दैन, विदेशी पैसा बोक्नै पर्यो, डलर बोक्नै पर्यो।
तर कस्तो भनेदेखि खोइ डलर साटेकै छैन, खोइ डलर साटेको खोइ, मलाई डलर चाहिँदैन, म आफ्नो इन्भाइटेसनमा जान लागेको,
अध्यागमनका कर्मचारीको व्यवहार, त्यसको पनि धेरै आलोचना हुन्छ है जी साहब।
त्यो साटेको छैन, साटेको खोइ भन्छ। अब होइन हामीलाई चाहिँदैन, उता इन्भाइटी छ, हामीसँग कार्ड छ, कार्डले चलाउँछौँ भन्छ, कार्डले होइन साट्नुपर्छ, त्यस्तो किसिमको चाहिँ आउँछ। किनकि हामी एउटा चाहिँ कि पासपोर्ट हेर्दा पनि एउटा फ्रिक्वेन्ट ट्राभलर, एउटा इन्टरनेसनल मान्छे चिनिन्छ नि त, एन्टरप्रेनरहरू पनि। त्यो किसिमले चाहिँ अलिकति कस्तो कस्तो कि जुन आफूले एउटा राज्यप्रति यो देशको नागरिक भएर जुन एउटा कन्ट्रिब्युसन गरिएको छ होइन, तपाईँको इम्प्लोइमेन्टदेखि लिएर ट्याक्सेसको कुराहरूदेखि लिएर एउटा लागि परेको छ नि। किन आखिर हामीले एउटा लाइफ टाइममा तपाईँको होला नागरिकले बिजनेस गरेर अर्न गर्ने होला समथिङ होइन, तर त्यो सँगै त उसले कन्ट्रिब्युसन त धेरैमा गरिरहेको हुन्छ नि त। तर अलिकति गिल्टी फिल चाहिँ त्यतिखेर चाहिँ हामीलाई हुन्छ। अनिखेरि कतिपय त अझ जाँदाखेरि अब यो लास्ट पटक त होला नि, त्यस्तो किसिमको सम्मको आउँछ कि भनेपछि अब नफर्किनु त होला नि, विदेशै भयो त होला नि भन्ने किसिमको सम्मको आउँछ होइन।
यो अन्तिम पटक
जुन चाहिँ भनेको अब त विदेश गएपछि आउँदैनस्, त्यहीँ बस्छस्, अमेरिकै बस्छस्, क्यानाडै बस्छस्, युरोपै बस्छस् भन्ने किसिमको एउटा आउँछ।
त्यो भन्न खोजेको चाहिँ के त आउँदैन भन्न खोजेको। यही अध्यागमनका कर्मचारी त्यसो भन्छ
त्यसमा चाहिँ अलिकति चित्त दुखेर आउँछ यस्तो कुराहरू।
भनेपछि विषयभित्र त्यहाँभित्र केही न केही कमजोरी छ होइन, देखिहाल्यो नि।
अब कमजोर यो त अहिले सबैले भनिसकेको कुरा हो, कमजोरीहरू छ, त्यसलाई सहकार्य सद्भाव समन्वय गरेर त्यसलाई चाहिँ उ गरेर जानुपर्छ भन्ने जुन कुरा आयो।
हो
र मेरो सबैभन्दा ठुलो सुझाव चाहिँ के दिन चाहन्छु भनेदेखि राम्रो काम गर्ने देशको ब्युरोक्राट्स र मन्त्री जुन विभागमा मन्त्रालयमा जुन आउनुहुन्छ उहाँहरू आउनु भएपछि कमसेकम पनि मैले जहिले पनि यही कुराहरू राख्छु कि रुद्र सरले जुन गर्नुभएको छ अहिले अध्यागमनमा आएर गर्नु कोसिस गर्नुभएको छ, उहाँलाई एउटा टाइम फ्रेम दिएर उहाँले भन्नुभयो 1-2 वर्ष लाग्छ, 1-2 वर्षसम्म उहाँ रहन दिन्छ नि त त्यहाँ सरकारले, 1-2 वर्ष उहाँलाई त्यहाँ राखेर चाहिँ तपाईँको एउटा टाइम फ्रेम दिएर टिओआर दिएर
हो, कति समय काम गर्न दिन्छ रुद्रसिंह तामाङलाई, सवाल त्यहाँनिर छ।
हो, तपाईँको उहाँलाई एउटा टिओआर दिएर चाहिँ
हो, यो हाम्रो चाहिँ 15 दिनमा सरुवा गरिन्छन् होइन, मन्त्री चेन्ज होस् अथवा कसैको मानसिकता चेन्ज भयो भने कहाँनिर स्वार्थ हुन्छ, त्यसपछि कर्मचारीको सरुवा हुन्छ।
हो, त्यही भएर एउटा टिओआर र तपाईँको एउटा टाइम फ्रेम दिएर चाहिँ ल तपाईँले चाहिँ यो अध्यागमनको विषयमा यो यो कुराहरूमा सम्बन्धित प्राइभेट सेक्टरसँग र सरकारका अन्य अङ्गहरूसँग जुन जुन चाहिँ सम्बन्धित छन्
यतिको काम गर्न सक्ने कर्मचारीलाई समय दिनुपर्छ भन्ने तपाईँको सुझाव।
समय र एउटा टिओआर दिएर चाहिँ तपाईँले चाहिँ प्राइभेट सेक्टरसँग आम नागरिकसँगको पनि भ्यू लिएर तपाईँको चाहिँ अन्य सरकारी निकायहरूसँग जहाँ जहाँसँग समन्वय सहकार्य गर्नुपर्ने हुन्छ उहाँहरूसँग गरेर चाहिँ तपाईँले यो टाइम फ्रेममा यो टिओआरमा बसेर तपाईँले यति कुराको रिजल्ट निकाल्नुहोस् भनेर उहाँलाई एउटा दियो भने पो उहाँले पनि गर्न सक्नुहुन्छ।
उहाँप्रति तपाईँको विश्वास छ? कामको विश्वास भने मैले व्यक्तिको होइन।
यस्तो हेर्नुहोस् होइन, विश्वास भनेको त विश्वासमै सृष्टि अडिया छ। हेर्नुहोस्, विश्वासै नगरिकन त हुँदै हुँदैन होइन। तर उहाँले जुन अहिले जति भन्नु पनि कार्यविधिको जुन एउटा परिवर्तन गरी भन्नुभयो, जुन भिसाको विषयमा जुन चाहिँ तपाईँको अनलाइन गर्न लाग्नुभयो भन्नुभयो होइन, भिसाको अनलाइनको लागि जति अध्यागमन चिन्तित छ नि, अध्यागमनको सयौँ गुणा हामी प्राइभेट सेक्टर जुन व्यवसायीहरू चिन्तित छौँ होइन। हामीले तपाईँको अध्यागमनमा लबिङ गर्छौँ, राष्ट्र ब्याङ्कमा जाँदा पनि हामीले म पत्र पनि देखाउन सक्छु, म हाम्रो डिजी साहबले भोलि पऱ्यो भने संस्थामा या उहाँकै गएर देखाउन सक्छौँ होइन। हाम्रो गभर्नरज्यूले नै भन्नुभएको कि तपाईँको यो इन्ट्री गर्नुको लागि चाहिँ हाम्रो विदेशमा चाहिँ फरेन करेन्सीको लागि गर्दाखेरि अलिकति समस्या भएको हो, हामी यो प्रोसेसमा छौँ भन्छौँ। अनिखेरि
अनि म अलिकति संक्षिप्त भन्छु, अध्यागमनको सेटिङको पैसा मन्त्रीसँग पुग्छ भन्ने खालका यो दुई चार दिनमा कुरा सुनियो, तपाईँ कति विश्वस्त हुनुहुन्छ?
यो चाहिँ तपाईँको दिने र लिनेले सोध्नुपर्छ, हामीलाई चाहिँ यो विषयमा जानकारी छैन।
घाइँ गुइँ तपाईँले पनि पत्तो पाउनु भएको छैन?
होइन, मैले सुनेको छैन होइन।
बाहिर त हल्ला छ नि, आम मानिसमा त्यो एक किसिमको चर्चा छ क्या, अध्यागमनको पैसा सचिवदेखि डिजीदेखि सचिव हुँदै मन्त्रीसम्म पुग्छ।
यस्तो तपाईँ होइन हल्लाले चलेको
कर्मचारीले पनि बोलेका छन्, तपाईँहरू जस्ता व्यवसायीले पनि बोलिरहेका छन्, पूर्व प्रहरीहरूले पनि बोलिरहेका छन्।
अब एउटा कुरा त होइन, एउटा कुरा यस्तो तपाईँको हल्लै हल्लाले चलेको देश हो।
भन्नुहोस् न, प्रश्न भन्नुहोस्, हामीलाई सुधार्नु परेको छ।
हल्लाले बन्द भन्यो भने भोलि नेपाल बन्द हुन्छ होइन, हल्लाले यो भन्यो भने त्यही हुन्छ। र दोस्रो कुरो के भनेदेखि यस्तो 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 कुरा होइन, यस्तो कुरो के तपाईँको सम्पूर्ण मिडियाले कुरा गरिरहेछ, सम्पूर्ण सामाजिक उसले चाहिँ सामाजिक सञ्जालले चाहिँ कुरा गरिरहेको छ, सम्पूर्ण कुराहरू घटनाक्रम एकपछि अर्को आइरहेछ भने त्यसलाई मैले के भन्ने के नभन्ने त्यो त सबैले बुझ्छ, सबैले लाग्छ।
अनि हल्लै हल्लाले यहाँ चल्छ पनि, हल्लै हल्लाले यहाँ कमिसन पनि चल्छ क्या फेरि। घटनाक्रम पुष्टि पनि गर्छ। अनि काण्डै काण्ड, मुलुकमा काण्डै काण्ड छ, कसरी होइन भन्ने फेरि एकपछि अरू काण्ड सार्वजनिक हुन्छ होइन।
त्यही हो कुरा, सबैले बुझेको कुरा हो। अब यसलाई के भन्नु।
अन्तिममा छु तामाङज्यू, यो तपाईँको पालामा सेटिङको चाहिँ अन्त्य होस्।
होइन, जस्तै कि हामीले तिन चारवटा होइन, त्यही त हामीले जुन जुन ठाउँमा सेटिङ हुने सम्भावना छौँ त्यो चिजहरूमा कानुनी रूपमै हामीले ऊ चाहिँ त्यसलाई टुङ्ग्याइसकेका छौँ।
म सिधा प्रश्न राखेँ, आम मान्छेको प्रश्न हो यो। तोडिसक्नुभयो होइन?
जस्तै कि अहिले हाम्रो अध्यक्षज्यूले भन्नुभयो तिन पुस्ते भन्नु, तिन पुस्ते कुन अवस्थामा चाहिन्छ भने होटल बुकिङ नभएको अवस्थामा त तिन पुस्ते चाहिन्छ।
ए
डलर कुन बेलामा चाहिन्छ भने कुनै इन्भिटेसन गर्ने संस्थाले ल मैले आउने जाने खर्च सबै मेरो हो भनेर लेखेर दिएको छ भने त्यो डलर पनि डलर देखाइरहनु पर्ने आवश्यकता पनि छैन भने चाहिँ त्यसमा नै क्लियर गरिदिएका छौँ। त्यही भएर अब समस्या चाहिँ के छ भने अब यो चिज त जसले हेर्छन् जसले बुझ्छ त्यसलाई मात्रै थाहा हुने भयो, जसले बुझ्न सक्दैन, जसलाई चाहिँ सजिलोसँग चाहिँ झुक्याउन सक्छ त्यस्तालाई चाहिँ अहिले पनि मान्छेले झुक्याउन सक्ने भयो भनेर अब ठाउँ ठाउँमा अब गाउँ गाउँमा गएर टोल टोलमा गएर चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ यो चाहिँ रोजगार संयोजकहरू छ, उहाँहरू मार्फत चाहिँ हामीले चाहिँ ठाउँ ठाउँमा गएर यी चिजहरू हाम्रो कम्तीमा केही नभए भने अहिले हामीले 13वटा बुँदाको एयरपोर्टमा हामी सबैले पासपोर्टमा हालेर दिन्छौँ।
हो
अब त्यो बोर्डिङ पास लिएर यहाँबाट क्रस भएपछि त्यहाँ बिचमा तपाईँ 10-15 मिनट समय हुन्छ, 10-15 मिनट समयमा यो 13वटा बुँदा पढ्नुहोस्, तपाईँले ढुक्क भएर विदेश यात्रा गर्नुहोस् भनेर भनेका छौँ। एउटा पाटो के हो भने हामीले यी चिज चाहिँ हामीले कानुनी रूपमा गर्न हिजोको जस्तो नक्कली बनाउन कागज बनाउन सक्ने र धन्दा गर्ने काम बन्द गऱ्यौँ।
हो
यद्यपि के भन्छ भने हाम्रो बुझाइ हाम्रो ऊ चाहिँ हामी के छौँ भने नभएको कुरा पत्याउँछौँ, भएको कुरा पत्याउँदैनौँ कि हामीले। त्यो नभएको कुरा धेरैले गरेर कहिलेकाहीँ लोभ देखाइदिने मान्छेलाई, हामीले तपाईँलाई 5 करोडको चिट्ठा पढ्दैछौँ भनेर खुइँ खुइँ लाएर पैसा चाहिँ हाम्रो ब्याङ्कबाट चाहिँ खुइँ खुइँ पैसा दिने हामी नेपाली त धेरै छौँ नि त, अहिले धेरै मुद्दा चलिरहेको छ।
हो।
त्यस्तो पत्याउँछौँ भनेपछि तपाईँले कहाँ भिजिट भिसामा र यस्तो यस्तो व्यवस्था छ, ट्याक्क टुक्क कागज मिलाउँछौँ, त्यहाँ गएपछि ल 5 लाख छ, 5 लाख रुपियाँ तलब आउँछ भन्दै भने खुरुक्क लाएर पैसा बुझाउनु सक्ने अवस्था चाहिँ छ।
समस्या त बेरोजगारी समस्या मुलुकको समस्या हो, के गर्ने मुलुकको समस्या हो, मुलुकमा बेरोजगारी समस्याको यत्रो जटिल छ, त्यसकै उपज हो।
त्यो एउटा चाहिँ छ,
म अन्तिममा छु, तपाईँको कार्यकालमा चाहिँ त्यो लगेज फुटाउने काम होइन, त्यो हराउने काम, चोरी हुने काम पनि अन्त्य होस्।
त्यो चाहिँ मेरोमा पर्दैन, त्यो उतापट्टि नागरिक उड्डयन,
तपाईँहरूको समन्वय कुराकानी हुँदाखेरि त्यो पनि तपाईँले उठाइदिनु होला।
हजुर, नागरिक उड्डयन प्राधिकरणको क्षेत्राधिकारभित्र पर्छ। त्यो चाहिँ नेपाल एयरलाइन्सले अहिले ग्राउन्ड ह्यान्डलिङ उहाँहरूले गरिरहनु भएको हुनाले उहाँहरूको जिम्मेवारीभित्र पर्छ।
तपाईँको छलफल हुँदाखेरि यो विषय पनि उठानुहोस्।
होइन, हामी छलफल हुँदा भन्दा नि मेरो त्यहाँ अहिले विभागीय त्यहाँको चाहिँ कार्यालय प्रमुख नै सहसचिव हुनुहुन्छ अहिले चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। उहाँहरूसँग जाँदाखेरि मैले चाहिँ म चाहिँ महानिर्देशक, एज अ महानिर्देशक मैले चाहिँ पोलिसीमा के हामी के गर्न सक्छौँ, कानुनमा हामी के गर्न सक्छौँ, संरचनामा हामी के चेन्ज गर्न सक्छौँ, प्रविधिमा के गर्न सक्छौँ भने
तपाईँले बनाएको पोलिसीले यस्ता खालका यावत समस्याहरूको अन्त्य होस्। मेरो अन्तिम फेरो अनुरोध, यस्ता खालका समस्याको अन्त्य होस्।
होइन, हामी ट्राई गर्दैछौँ। अनि एउटा कुरा अहिले मैले भन्दैछु, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भएको कुरा चाहिँ अहिले भएको कुरालाई हामी इतिहास बनाउने प्रयास गर्छौँ।
अन्तिममा हो,
अरू एउटा दोस्रो कुरा चाहिँ यसका रोगहरू हामी पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा छिराउँदैनौँ, त्यसपछि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा छिराउँदैनौँ।
तिनवटै अन्तर्राष्ट्रिय विमानस्थलमा यो खालको रोग छिर्दैन, यो क्यान्सरको उपचार हुन्छ,
यसलाई इतिहास बनाउँछौँ हामी, यो इतिहास बनाउँछौँ हामी।
इतिहास बन्छ, त्यो भिसाको रेकर्ड हुन्छ, त्यस्तै साबित होस्।
जसरी भिजिट भिसा इतिहास बन्यो, हजुर, भिजिट भिसा जसरी इतिहास बन्यो, यो पनि इतिहास बन्ने प्रयास गर्छौँ।
तपाईँको बोलीमा सत्य सावित्री नै बास बसोस्। अन्तिममा मैले अपेक्षा गरेँ।
धन्यवाद।
अन्तिममा मलाई चाहिँ के भन्नुहुन्छ सुझाव?
यो एउटा चाहिँ के गर्नु भनेपछि जुन हामीले मिसअन्डरस्ट्यान्डिङ कुरा गऱ्यौँ, जुन आइल्यान्डको कुरा गऱ्यौँ, जुन सामानको कुराहरू गऱ्यौँ होइन, यसोलाई चाहिँ एउटा एसओपी बनाऊ नम्बर 1 हो, एउटा चाहिँ एसओपी बनाऊ।
हो, समस्या कुरा गऱ्यौँ, एक लाइनमा निष्कर्ष।
र अर्को के भनेपछि जस्तै अहिले तपाईँले हेर्नुभयो होला सुनकानको डिटेलमा इन्भेस्टिगेसनहरू भइरहेको थियो नि त, भिजिट भिसाको जुन तपाईँको एक किसिमको अविश्वास, एक किसिमको जुन हल्ला जुन फैलेको छ नि, त्यो चेर्नुको लागि पनि डिटेल इन्भेस्टिगेसन चाहिँ गर्नु, डिटेल इन्भेस्टिगेसन त्यो दुईवटा कुरा मात्रै गर्नु, धेरै कुरा गर्नुभन्दा।
हो, गहिरो अनुसन्धान होस्, तपाईँको अन्तिम अनुरोध गहिरो अनुसन्धान होस् भिजिट भिसाको पनि। अन्तिममा थापाज्यू,
अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि सबैभन्दा पहिला कुरा हामीले सरकारको नीति नियम र जुन आफ्नो रुल रेगुलेसन र क्राइटेरियामा बसेर आफ्नो काम गरौँ। र दोस्रो कुरा चाहिँ तपाईँको सहकार्य,
तपाईँहरूको संस्थाहरू पनि, तपाईँहरू जस्तो नेतृत्व गर्ने संस्थाहरू पनि जिम्मेवार हुनु पर्यो क्या, नागरिकप्रति तपाईँहरू पनि उत्तरदायी बन्नु पर्यो।
म आउँछु त्यसमा पनि हुन्छ, र सहकार्य समन्वय गरेर अगाडि बढौँ होइन। र तपाईँको अर्को कुरो के भनेर राखेको भनेदेखि एयरपोर्ट भनेको एउटा सेन्सिटिभ चिज हो।
हो,
सेन्सिटिभ चिजले चाहिँ के हुन्छ भनेदेखि हामी सबैजना यहाँ जति उपस्थित छौँ र अन्य पनि तपाईँको विदेशमा जुन जाँदाखेरि हुन्छ, एयरपोर्टमा के देखिन्छ? केही देखिँदैन। हाइवेमा के देखिन्छ? केही देखिँदैन। तर तपाईँको छिसिक्क हुनु पायो भने त एक सेकेन्डमा तपाईँको त पुलिस आइसक्छ, आर्मी आउन सक्छ, के के आउनु पर्ने त्यो सबै आइसक्छ र अलिकति मिस्टेक गरेपछि तपाईँको घरमा बिल पनि आइसक्छ होइन।
त्यो खालको प्रविधि चाहिँ हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पनि देख्न पाइयोस्, हामी कामना गर्छौँ स्मार्ट विमानस्थल देख्न पाइयोस्, यो अपेक्षा।
त्यस्तै गरी तपाईँको
म ठ्याक्कै समय सकियो।
हो त्यस्तै गरी चाहिँ तपाईँको के अरे एराइभलदेखिको जुन त्यहाँ चाहिँ सबै कुराहरू चाहिँ के भने एउटा मनिटर होइन, मनिटर हुन पर्यो कि तपाईँको बेलुका राति 12-1 बजी फ्लाइट आउँदाखेरि जुन प्यासेन्जरहरू निक्लेर इमिग्रेसनमा आउँछन् नि, त्यतिखेर त्यहाँ एकजना हुने, दुईजना हुने, नहुने त्यस्तो किसिमको नहोस्।
जति त्रिभुवन अन्तर्राष्ट्रिय स्थलमा समस्या छ,
किनभने त्यो सिस्टम जुन सिसी क्यामेरा जेको लागि राखेको छ त्यो मोनिटर गर्ने कोही भयो भनेदेखि त जहाँ बसेर पनि तुरुन्त थाहा हुन्छ नि त।
सधैँ 24 घन्टा चुस्त दुरुस्त होस्।
करेक्ट।
तपाईँहरू तिनजनालाई
र यसको लागि चाहिँ हामी पर्यटन व्यवसायी, ट्राभल टुर अपरेटर र अनेक सङ्घ संस्थाहरूसँग पनि
पनि तपाईँहरू पनि इमान्दार हुनु पर्यो। यस्ता सेटिङ गर्नेहरूलाई पनि तपाईँले पाता कस्नु पर्यो। तपाईँले सूचना दिने हो कि अथवा पाता कस्ने तपाईँको जिम्मेवारी हो।
हामीहरूले कसले ठाउँ कस्छौँ, तर कस्ने अधिकार राज्यको अङ्गसँग मात्र छ। तर हामी चाहिँ उहाँहरूले सम्पूर्ण एङ्गल होइन, हामीले थाहा पाएको सूचना पनि दिन्छौँ र उहाँहरूले माग्नु आउँदाखेरि सहकार्य गर्दाखेरि उहाँहरूले बैठकमा बोलाउनु होला, केही कुरा गर्नु होला, त्यसमा हामी उहाँहरूलाई सघाउन हामी हमेसा तत्पर छौँ।
तपाईँले सूचना दिनु पर्यो। अब यहाँ टाइट, यहाँ विमानस्थलमा टाइट होला थापाज्यू, विमानस्थलमा टाइट होला, फेरि नाकातिर तपाईँहरूको आँखा जाला नि, फेरि त्यतिमा जाओस् नि फेरि।
किनभने यो होइन हाम्रो आँखा कहीँ पनि जाँदैन र देशको टेरिटोरीभित्र सबै ठाउँमा राज्य छ, सरकार छ होइन।
हो, यतातिर भने अर्कोतिर फेरि सेटिङ बल्ल चिन्ता त्यहाँ छ फेरि हामीलाई चाहिँ यो खालको छलफल फेरि गर्नु नपरोस्।
हामी त एउटा व्यवसायी सीमित ठाउँको मात्र हुन्छौँ, त्यसले गर्दा।
तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र संवादको लागि। आज हामीले विशेष गरी यो भिजिट भिसाको जुन खालको विषय उठान भयो त्यो चाहिँ गत शुक्रबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल प्रहरी र निजामती कर्मचारी बीच भएको जुन खालको घटना भयो त्यसको उपज अहिले यस्ता विषयहरू आए र यसलाई अब सरकारले एक किसिमले अन्तर्राष्ट्रिय विमानस्थललाई चुस्त दुरुस्त बनाउने प्रयास गर्दैछ र त्यो सार्थक होस्। आजको छलफलमा मसँग सहभागी हुन्थ्यो अध्यागमन विभागका महानिर्देशक रुद्र सिंह तामाङ र त्यसै गरी नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल र त्यसै गरी नाटाका अध्यक्ष रमेश थापा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।